सम्पूर्णमा नमस्कार। आज चाहिँ हामीले मसँग चाहिँ एउटा क्वेसन पेपर छ, यो क्लास 11 फिजिक्सको फर्स्ट टर्मिनल इक्जाममा सोधेको एउटा क्वेसन पेपर छ। आज चाहिँ हामीले यो भिडियोमा चाहिँ त्यो क्वेसन पेपर सल्भ गर्न गइरहेका छौँ। सुरुमा चाहिँ ग्रुप एमा चाहिँ एमसिक्यू सेक्सन छ, यसमा चाहिँ 9वटा क्वेसन चाहिँ सोधेका छन्। अब फर्स्ट क्वेसन चाहिँ के छ भन्दा what is the dimensional formula of gravitational constant भन्छ। ग्राभिटेसनल कन्स्टेन्ट भनेको जी हामीलाई थाहा छ। ग्राभिटेसनल फोर्स भनेको के हो हाम्रो F equals to G M1 M2 by D square. अब सबैको युनिट लेखौँ। फोर्स भनेको न्युटन, यसलाई चाहिँ एसआई युनिटमा लेख्दा केजी मिटर पर कति लेख्न पाएँ मैले सेकेन्ड स्क्वायर लेख्न पाएँ। इक्वल टु जीको ठाउँमा मैले जी नै राख्छु। एम वानको युनिट भनेको के हो मास हो, मास भनेको केजी। एम टूको पनि युनिट भनेको कति केजी नै भयो, मासै हो। डी भनेको डिस्टेन्स हो, डिस्टेन्सको युनिट मिटर, अनि यसको गर्दा मिटर स्क्वायर। अब यसमा चाहिँ मैले जीको भ्यालु निकाल्छु, जीको चाहिँ युनिट निकाल्छु। जीको युनिट निकाल्दाखेरि के पाएँ भन्दाखेरि मैले यो केजी र यो केजी क्यान्सल आउट गरिदिए पनि भयो, यो केजी र यो केजी क्यान्सल आउट भयो। जीको भ्यालु भनेको metre cube by KG second square भयो यसको भ्यालु है त। अब यसको चाहिँ मैले यहाँ डाइमेन्सनल फर्मुला लेख्नु पऱ्यो। डाइमेन्सनल फर्मुला भनेको यो क्यापिटल जीलाई ब्राकेटमा लेख्दाखेरि के आयो, यम भनेको यो मिटर हो, यसलाई मैले के लेख्नुपर्छ एल क्युब लेख्नुपर्छ। यो केजी चाहिँ माथि आउँदाखेरि के हुन्छ, एमको पावर कति लेख्नु पऱ्यो -1 लेख्नु पऱ्यो। अनि सेकेन्ड भनेको टाइम हो, यसलाई चाहिँ हामी टी लेख्छौँ यो डाइमेन्सनल फर्मुला लेख्दाखेरि। अब यो सेकेन्डको स्क्वायर चाहिँ माथि जाँदा टीको पावर कति भयो -2 भयो। यसलाई चाहिँ एमएलटीको फर्ममा लेख्दाखेरि कस्तो हुने भयो भन्दाखेरि एमको पावर -1, एमको पावर -1, एलको क्युब, टीको पावर कति आयो -2 आयो। यो भनेको चाहिँ डाइमेन्सनल फर्मुला के भयो, युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट जी भयो हैन। ल अब चाहिँ सेकेन्ड क्वेसनमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि which of the following is true for the given diagram भनेको छ। डायग्राम चाहिँ हामीलाई कस्तो दिएछ भन्दाखेरि यस्तो दिएछ है। यस्तो चाहिँ एउटा ट्रायङ्गल छ हैन, अनि यतापट्टि चाहिँ यहाँ ए भेक्टर लगाइरहेछ यो डिरेक्सनमा, ठिक छ। यतापट्टि यहाँ चाहिँ के लगाइरहेछ भन्दा बी भेक्टर छ र यो डिरेक्सनमा चाहिँ के छ सी भेक्टर छ। हामीले चाहिँ यो फिगर देख्ने बित्तिकै हामीले थाहा पाइहाल्यौँ यो भनेको ट्रायङ्गल अफ भेक्टर एडिसनबाट सोधेको क्वेसन हो। ट्रायङ्गल अफ भेक्टर एडिसन लगाउँदाखेरि हामीले के पाउँछौँ भन्दाखेरि डाइरेक्ट सी भेक्टर भनेको ए भेक्टर प्लस कति पाउँछ भन्दाखेरि बी भेक्टर पाउँछ, जुन भनेको हामीलाई ट्रायङ्गल अफ भेक्टर एडिसनले दिइहाल्यो। अनि हामीलाई यो चाहिँ अप्सन एमा रहेछ, A vector plus B vector equal C vector, त्यो भएर option A is right answer. अब हामीले के सोधेको छ भन्दा the corresponding significant figure of 0.0045 भन्छ। हामीलाई चाहिँ सिग्निफिकान्ट फिगर निकाल्न पर्यो 0.0045 को। अनि हामीले सिग्निफिकान्ट फिगरमा हामीले के पढाएको थियौँ भन्दा leading zero are not significant भनेर पढाएको थियौँ। Leading zeros are not significant, leading zeros are not significant, are not significant भनेपछि अगाडिपट्टि भएका लिडिङ जिरोहरू सिग्निफिकान्ट होइन। भनेपछि यो जिरो यो जिरो यो जिरो सिग्निफिकान्ट होइन। सिग्निफिकान्ट भनेको एउटा 4 सिग्निफिकान्ट हो, अर्को चाहिँ 5 सिग्निफिकान्ट हो। त्यही भएर यसको टोटल सिग्निफिकान्ट फिगर्सहरू भनेको चाहिँ हामीले कतिवटा भयो, दुईवटा भयो। त्यही भएर यहाँ अप्सन 2 कतिमा छ, अप्सन एमा रहेछ, अप्सन ए चाहिँ राइट एन्सर भयो। अब अर्को हामीलाई के सोध्छ भन्दाखेरि angle between P vector cross Q vector and Q vector cross P vector. यो चाहिँ हामीलाई थोरै बुद्धि लगाउनु पर्ने क्वेसन हो। क्वेसन नम्बर 4 ले हामीलाई के सोधेको छ भन्दाखेरि P vector cross Q vector र Q vector cross P vector बिचको एङ्गल। मैले यहाँ के सपोज गर्छु भन्दाखेरि let P vector cross Q vector भनेको के, यसले दिने प्रोडक्ट भनेको के भन्दाखेरि ए भेक्टर क्रस प्रोडक्ट, जसले चाहिँ भेक्टरमा चाहिँ प्रोडक्ट हुन्छ भन्ने हामीलाई थाहा छ, भेक्टर प्रोडक्ट भएको भएर। अब हामीलाई के निकाल भनेको छ Q vector cross P भेक्टरको चाहिँ भेक्टर यो दुईवटा बिचको P vector cross Q vector र क्यू भेक्टर क्रस पी भेक्टरको चाहिँ एङ्गल कति हुन्छ भनेको छ। अब यसलाई मैले पी भेक्टर क्रस क्यू भेक्टरको फर्ममा लेख्न खोज्छु। यसलाई लेख्दाखेरि के लेख्न पाएँ, negative of P vector cross कति लेख्न पाएँ भन्दा क्यू भेक्टर लेख्न पाएँ। यो कसरी भयो भन्दाखेरि यो त प्रोपर्टी हो, भेक्टर प्रोडक्टको प्रोपर्टी हो। हामीले भेक्टर प्रोडक्टमा के पढाएको थियौँ भन्दाखेरि A vector cross B vector छ भने यसलाई minus of B vector cross के लेख्न पाइन्छ, ए भेक्टर लेख्न पाइन्छ भने सेम प्रोपर्टी युज गरिदिएँ मैले। अब पी भेक्टर क्रस के भेक्टरलाई हामीले के बनाएको थियौँ, ए भेक्टर बनाएको थियौँ, भनेपछि यसको भ्यालु कति आयो, माइनस ए भेक्टर हुने हो। अब हेर भेक्टर भनेको डिरेक्सन हुन्छ, मानौँ ए भेक्टरको डिरेक्सन कता यता, यो भनेको ए भेक्टरको डिरेक्सन कता छ त्यहाँबाट यता आइरहेको छ भने माइनस ए भेक्टरको डिरेक्सन कता हुन्छ, अभियसली यसको उता योभन्दा उतापट्टि जान्छ, यो भनेको माइनस ए भेक्टरको डिरेक्सन भयो उतापट्टि हो भनेपछि यो दुईवटा बिचको एङ्गल कति भने माइनस ए भेक्टर र ए भेक्टर बिचको, मानौँ यो भनेको ओरिजिन हो, ए भेक्टर यता आयो अनि माइनस ए भेक्टर उता गयो, यो दुईवटा बिचको एङ्गल कति भन्यो 180 डिग्री भयो। पाई भनेको के भन्छ, pi is the right answer है त। अब हामीले के भन्छ भन्दाखेरि हामीलाई एउटा इक्वेसन दिएछ, 5 नम्बरको क्वेसनले हामीलाई के दिएछ भन्दाखेरि एउटा इक्वेसन दिएछ, के दिएछ भी इक्वल टु एएक्स भन्ने। यहाँ चाहिँ भी भनेको के भनेको छ हामीलाई भेलोसिटी भनेको छ है, भी भनेको भेलोसिटी हो भनेको छ, एक्स भनेको के हो डिस्प्लेसमेन्ट भनेको छ हामीलाई, एक्स भनेको हामीलाई के भन्छ डिस्प्लेसमेन्ट, भी भनेको भेलोसिटी, भेलोसिटी भनेको के हो मिटर पर सेकेन्ड। यसको चाहिँ डाइमेन्सनल फर्मुला डाइरेक्ट लेख्थ्यो, यो भनेको एलटी माइनस 1 भनेको यसको डाइमेन्सनल फर्मुला भयो। अनि यो ए ए को चाहिँ हामीलाई निकाल्न पर्ने डाइमेन्सन फर्मुला के हुन्छ भनेर एक्स भनेको डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्टमा मैले के लेख्छु? एल लेख्छु। अब यता पनि डाइरेक्ट यो एल र यो एल चाहिँ क्यान्सल भइहाल्यो हैन। अनि भनेपछि ए को डाइमेन्सन भनेको कति आयो भन्दाखेरि टीको पावर -1 हो। एमएलटीको फर्ममा लेख्न पर्यो भने के लेख्न पर्यो भन्दाखेरि एमको पावर 0, एलको पावर 0, टीको पावर -1। तर अप्सनमा चाहिँ एम ल्याएको छैन, त्यही भएर एलको पावर 0, टीको power -1 is the right answer है त। एलको पावर 0, टीको पावर -1 भनेको के भयो? राइट एन्सर चाहिँ भयो। अब हामीलाई के सोध्छ भन्दाखेरि अर्को क्वेसन 6 नम्बरको क्वेसनमा जाउँ है त। 6 नम्बरको क्वेसनले हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि यस्तो एउटा चाहिँ टेम्परेचर निकाल्न पर्यो जसमा चाहिँ सेल्सियस र फरेनहाइट स्केल चाहिँ सेम हुनुपर्छ भने हैन। कुन टेम्परेचरमा चाहिँ सेल्सियस र फरेनहाइट स्केल चाहिँ सेम हुन्छ भनेको छ। हामीले के पढाएको थियौँ भन्दाखेरि एउटा फर्मुला यस्तो पढाएको थियौँ हामीले, theta minus lower fixed point by upper fixed point minus lower fixed point. यसको रेसियो भनेको जुनसुकै स्केलमा पनि के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। यसको रेसियो हामीलाई के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। यो भनेको हामीले टेम्परेचर कन्भर्जन गर्दाखेरि चाहिँ हामीले युज गर्ने फर्मुला हो, ठिक छ। मैले त्यही फर्मुला युज गर्छु, एकचोटि सेल्सियस स्केलको लागि, अर्कोचोटि फरेनहाइट स्केलको लागि। सेल्सियस स्केलको लागि युज गर्दाखेरि मैले के लेखेँ? टेम्परेचरलाई सी लेखेँ, C minus lower fixed point by upper fixed point minus के हो लेख्न पाएँ? Lower fixed point. यसको रेसियो कन्स्ट्यान्ट हो भनेपछि यो सेल्सियस स्केलमा पनि यसको रेसियो जति आउँछ फरेनहाइट स्केलमा पनि त्यति आउँछ भनेपछि यो इक्वल टु फरेनहाइट स्केलको लेख्न पऱ्यो। फरेनहाइट स्केलको टेम्परेचर एफ लेखेँ, फरेनहाइट स्केलको lower fixed point by upper fixed point minus के लेख्न पाउँछु मैले? Upper fixed point minus lower fixed point लेख्न पाउँछु। अब यो यताको लागि lower fixed point upper fixed point भनेको हामीले सेल्सियस स्केलको लिनु पऱ्यो, यताको लागि lower fixed point upper fixed point भनेको हामीले के लिनु? फरेनहाइट स्केलको लिनु लागि लिनु पऱ्यो। अनि हामीलाई चाहिँ के हुनुपर्ने कन्डिसन के दिएको छ भन्दाखेरि यो फरेनहाइट स्केलमा र सेल्सियस स्केलमा के हुनुपर्छ? टेम्परेचर बराबर हुनुपर्छ। त्यो इक्वल हुने टेम्परेचर मानौँ मैले एक्स हो भने एक्स भनेको इक्वल हुने टेम्परेचर हो, ठिक छ। भने सेल्सियस स्केलको लोवर फिक्स्ड पोइन्ट भनेको 0, अप्पर फिक्स्ड पोइन्ट भनेको कति 100 हो, माइनस लोवर फिक्स्ड पोइन्ट भनेको सेल्सियस स्केलको 0। अब फरेनहाइटमा र सेल्सियसमा सेम हुनु पऱ्यो भनेपछि सेल्सियसमा एक्स भनेपछि फरेनहाइटमा कति हुनु पऱ्यो? एक्सै हुनु पऱ्यो। माइनस लोवर फिक्स्ड पोइन्ट भनेको फरेनहाइट स्केलको लागि कति हो? 32 हो, ठिक छ। अप्पर फिक्स्ड पोइन्ट भनेको 212 हो, अनि फेरि लोवर फिक्स्ड पोइन्ट राख्नु पऱ्यो, त्यो भनेको हाम्रो कति हो? 32 हो। भन्नु खोजेको यसलाई सल्भ गऱ्यो भने x by 100 equal to x minus 32 by कति आउँछ भन्दा 180 आउने भयो, ठिक छ। अब यसलाई फर्दर सल्भिङ गरौँ। यो 180ले एक्सलाई मल्टिप्लाई गर्दाखेरि कति आयो? 180 एक्स इक्वल टु 100ले एक्सलाई मल्टिप्लाई गर्दाखेरि कति आयो? 100 एक्स माइनस कति हो? 32 इन्टु 100 गर्दा 3200 आयो। यसलाई हामीले म्याथमेटिक्स लगाएर सल्भ गर्छौँ। यो 100 एक्सलाई यता लगाएर घटाउँदाखेरि 180 एक्स माइनस 100 एक्स भनेको कति आयो? 80 एक्स आयो। 80 एक्स इक्वल टु कति आयो? 3200 आयो। अब यो 80ले चाहिँ यता डिभाइड, यो मल्टिप्लाईमा चाहिँ एक्स यता ल्याएर डिभाइडमा गर्नु पऱ्यो, एक्स गर्दाखेरि कति आउँछ यहाँ? यहाँ माइनस 3200 आउँछ है। यहाँ माइनस 3200 भयो, यो माइनस छँदैछ होइन। भनेपछि यो 80ले चाहिँ 3200लाई डिभाइड गर्दाखेरि कति आयो? माइनस 40 डिग्री आयो। भनेपछि माइनस 40 डिग्रीमा चाहिँ सेल्सियस स्केल र फरेनहाइट स्केल के हुन्छ? इक्वल हुन्छ। यो भनेको प्रायः जसो सोधिराख्ने क्वेसन, यो घोक्दा पनि हुन्छ। अब अर्को क्वेसनमा जाउँ। यो पहिला मेटौँ अनि नेक्स्ट क्वेसन के छ म हेर्छु। नेक्स्ट क्वेसनले हामीलाई के भन्छ भन्दाखेरि यस्तो छ अरे, कुनै पनि बडी कार चाहिँ यसरी मुभ भइरहेछ अरे, हिँडिरहेछ अरे होइन, जसको चाहिँ मानौँ ए भन्ने पोइन्टदेखि बी भन्ने पोइन्टतिर चाहिँ कार हिँड्यो। ए र बी भनेको मैले मानिदिएको, ए र बी बिचको डिस्टेन्सलाई मैले कति माने? डी माने। अनि यसको चाहिँ आधा आधा टाइम एदेखि मानौँ यसको यो सी भनेको यसको मिड पोइन्ट हो भनेपछि एदेखि सीसम्मको डिस्टेन्स भनेको कति हुन्छ? डी बाई टू हुन्छ, मिड पोइन्ट भएपछि होइन। अनि सीदेखि बीसम्मको डिस्टेन्स पनि के हुन्छ? डी बाई टू हुन्छ है त। अनि हामीलाई के भनेको छ भन्दाखेरि हाफ अफ डिस्टेन्स चाहिँ हाम्रो 40 किलोमिटर पर आवर हिँड्यो अरे है। हाफ अफ डिस्टेन्स भनेको एदेखि सीसम्म जाँदाखेरि भिएसी, भेलोसिटी एट एसी, एदेखि सीसम्म चाहिँ कति किलोमिटर हिँड्यो? 40 किलोमिटर पर आवरको भेलोसिटीले हिँड्यो, ठिक छ। अनि सीदेखि बीसम्म जाँदाखेरि कतिले हिँड्यो? 60 किलोमिटर पर आवरको भेलोसिटीले हिँड्यो भने यसको चाहिँ नेट भेलोसिटी भनौँ न, त्यो चाहिँ कति हुन्छ निकाल भनेर चाहिँ हामीलाई सोधेको छ, ठिक छ। यो ओभरअल एदेखि बीसम्म जाँदाखेरि यसले उ गरेको एभरेज भेलोसिटी कति हुन्छ त्यो चाहिँ हामीलाई निकाल भनेर चाहिँ सोधेको छ है त। अब यसलाई चाहिँ हामीले कसरी सल्भ गर्छौँ भन्दाखेरि एदेखि सीसम्म, यसमा चाहिँ टाइम हामीलाई दिएन भनेपछि एदेखि सीसम्म जाने टाइम चाहिँ हामीले निकाल्न सक्छौँ, किनकि हामीलाई के थाहा छ भेलोसिटी भनेको के हो? डिस्टेन्स बाई टाइम हो, हो कि होइन? भनेपछि हामीलाई के थाहा छ टाइम भनेको के हुन्छ? डिस्टेन्स बाई के हुन्छ? भेलोसिटी हुन्छ। अब यसबाट एदेखि सीसम्म जान लागि हामी यो भिएसी भिसिबी भनेर चाहिँ मैले मेटिदिएँ, यहाँ चाहिँ यसरी लेख्छु मैले यहाँ 40 किलोमिटर पर आवर र 60 किलोमिटर पर आवर भनेर मैले यसलाई चाहिँ यहाँ लेखेँ है त। हामीलाई थाहा छ टी टाइम भनेको डिस्टेन्स र भेलोसिटी हुने रहेछ है त। एदेखि सीसम्म जान लाग्ने टाइमलाई मैले के भन्छु T1। T1 भनेको डिस्टेन्स भनेको एदेखि सीसम्मको डिस्टेन्स भनेको कति हो D by 2, ठिक छ। डिस्टेन्स भनेको D by 2 by velocity कति हो 40 हो भन्छ, यसलाई 40 लेखेँ। यो सल्भ गर्दाखेरि T1 भनेको कति आउने हो D by 80 second आउने भयो, ठिक छ। सेकेन्ड होइन आवर आउने भयो, किनकि आवरमा छ नि त, यति यति आवर आउने भयो है त। अब T2 हेरौँ है त। T2 भनेको सीदेखि बीसम्म लाग्ने जानका लागि त्यो कारले चाहिँ लाग्ने टाइम हो यो T2 है त। T2 भनेको नि के हो डिस्टेन्स भेलोसिटी नै होइन, डिस्टेन्स भनेको कति हो D by 2, distance भनेको D by 2 by velocity कति छ हामीलाई 60 दिएछ। यो गर्दाखेरि D by 120 our भनेको चाहिँ के रहेछ भन्दाखेरि यो त्यो कारलाई चाहिँ सीदेखि बीसम्म जान लाग्ने टाइम चाहिँ रहेछ, जुन भनेको कति भयो T2 भयो, ठिक छ। अब टोटल टाइम निकालौँ। टोटल टाइम भनेको टी भयो, T1 plus T2 भनेको D by 80 plus D by कति 120 भयो। यसमा चाहिँ मैले डी कमान लिएँ भने कति आउँछ भन्दा 1 बाई 80 प्लस कति आउँछ 1 बाई 120 आउँछ। यसलाई सल्भ गर्दा पनि हुन्छ, सल्भ नगरे पनि हुन्छ, मैले चाहिँ अहिले यसलाई सल्भ गरेन। अब हामीलाई नेट भेलोसिटी मानौँ भी छ, नेट भेलोसिटी भी हो भने total distance by total time हो। टोटल डिस्टेन्स बाई के हो टोटल टाइम भेलोसिटी भनेको, ठिक छ। टोटल डिस्टेन्स भनेको कति हो डी बाई टोटल टाइम भनेको कति छ D into 1 by 80 plus 1 by 120 छ। यो डी र यो डी क्यान्सल हो। अब मैले क्यालकुलेटरमा राखिदिन्छु यसलाई ठ्याक्क। यसलाई क्यालकुलेटरमा के राख्छु भन्दाखेरि यहाँनिर हेरौँ है त, त्यसपछि यहाँ पछि हाम्रो चाहिँ यहाँनिर भयो, यहाँनिर आयो है त। त्यो राख्दाखेरि भीको भ्यालु भनेको कति आयो भने 1 by 80 plus 1 by कति आयो 120 आयो। यो गर्दाखेरि कति आउँछ भन्दाखेरि 48 आउँछ, 48 किलोमिटर पर आवर आउँछ है त। त्यो गर्दाखेरि जुन भनेको के हो भन्दाखेरि एभरेज भेलोसिटी हो है, जुन भनेको के भयो एभरेज भेलोसिटी हो। अब यसलाई चाहिँ योभन्दा अझै छोटो तरिकाले पनि गर्न मिल्छ, त्यो पनि आइडिया म सिकाइदिइहाल्छु। तर त्यो छोटो तरिका फेरि सिर्फ एउटा केसमा मात्रै लगाउन मिल्छ, यो चाहिँ जेनरलाइज सबै केसमा लगाउन मिल्यो होइन, डिस्टेन्स भएपछि। अब यदि हामीलाई क्वेसनमा चाहिँ कस्तो भनेको छ भन्दाखेरि यसको अर्को ट्रिक हो यो, एदेखि बीसम्मको डिस्टेन्स दियो, ठिक छ, आधा आधा डिस्टेन्स चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भेलोसिटीले मानौँ यदि चाहिँ V1 velocity अर्को चाहिँ के छ V2 भेलोसिटीले ट्राभल गर्यो। हामीलाई के दिन पऱ्यो भन्दा ठ्याक्क आधा आधा डिस्टेन्स चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भेलोसिटीले चाहिँ ट्राभल गरेर त्यसको एभरेज भेलोसिटी निकाल भन्यो भने हामीले के गर्छौँ भन्दाखेरि डाइरेक्ट एभरेज भेलोसिटी, डाइरेक्ट हामीले के निकाल्छौँ भन्दाखेरि एभरेज भेलोसिटी भनौँ मैले भी, यो भनेको V1 र V2 को हार्मोनिक मिन लिन्छौँ। हार्मोनिक मिन हामीले पढिसकेका छौँ। ए र बीको हार्मोनिक मिन भनेको के हुन्छ, ए र बीको हार्मोनिक मिन एचएम भनेको के हुन्छ 2ab by A plus B हुन्छ होइन। यी दुइटाको हार्मोनिक मिन निकालिदिनु त V1 र V2 को हार्मोनिक मिन भनेको कति भयो 2 V1 V2 by के हुने भयो V1 plus V2 हुने भयो। यो भनेको फेरि ठ्याक्क half half distance different different भेलोसिटीले travel गरेको केसमा मात्रै हार्मोनिक मिन गर्न मिल्छ, जुन बेला जुन पाए त्यही बेला चाहिँ गर्न मिल्दैन। अरू चाहिँ यदि 1/3 डिस्टेन्स 2/3 डिस्टेन्स भनौँ भने यही तरिकाले गर्दा भयो होइन। यदि हाफ हाफ भनेछ भने चाहिँ डाइरेक्ट हार्मोनिक मिन निकाल्दैन। अब यसमा चाहिँ V1 र V2 को भ्यालु पुट गरौँ, 2 इन्टु V1 भनेको कति छ 40 छ है, ठिक छ, अनि इन्टु V2 भनेको कति छ हाम्रो 60 छ, बाई कति भयो यहाँ 40 प्लस 60 भयो। यसलाई हामीले क्यालकुलेटरमा राखेर सल्भ गऱ्यौँ भने पनि कति आउँछ 48 किलोमिटर पर आवर नै आउँछ है त। ल अब अर्को क्वेसन चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि थर्मल इक्विलिब्रियमबाट चाहिँ सोधेको छ। यो भनेको थर्मोडाइनामिक्सबाट सोध्यो। हामीलाई थर्मल इक्विलिब्रियम भनेको के भनेर चाहिँ हामीले थाहा पाउनुपर्छ। थर्मल इक्विलिब्रियम भनेको के हो भन्दाखेरि कुनै पनि दुईवटा अब्जेक्टहरू थर्मल इक्विलिब्रियममा छन् भने त्यो बेला हामीलाई थाहा पाउने भनेको तिनीहरूको टेम्परेचर सेम छ भन्ने मात्रै हो, त्यो बाहेक अरू हामीलाई केही पनि थाहा हुन्न। अब त्यहाँ हामीलाई के सोधेको छ भन्दाखेरि कुनै पनि अब्जेक्टहरू थर्मल इक्विलिब्रियममा छन् भने त्यसले चाहिँ के इम्प्लाइ गर्छ भनेको छ होइन। मानौँ यो भनेको के अब्जेक्ट ए हो, ठिक छ, यो भनेको अब्जेक्ट ए हो, यो भनेको यो अब्जेक्ट बी हो, ठिक छ। यी दुईटा चाहिँ के छन् थर्मल इक्विलिब्रियममा छन् भने यो ए को टेम्परेचर भनेको temperature of A equal to temperature of B भन्ने मात्रै हामीलाई थाहा हुने, अरू त्यो बाहेक अरू हामीलाई केही थाहा हुन्न है। टेम्परेचर अफ ए र टेम्परेचर अफ बी चाहिँ सेम हुन्छ भन्ने मात्रै थाहा हुने हो। त्यो बाहेक हामीलाई काइनेटिक इनर्जी के हुने त मलिकुल्सको कन्डिसन भेलोसिटी के हुने त हामीलाई केही थाहा हुन्न। तर त्यहाँ अप्सनमा चाहिँ हामीलाई टेम्परेचर सेम हुनेवाला कन्डिसन दिएकै छैन, अरू त्यहाँ के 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 काइनेटिक इनर्जी साइनेटिक इनर्जी के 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 दिइरहेछ होइन। त्यही भएर चाहिँ हामीले त्यहाँ त्यसको एन्सर चाहिँ के हुन्छ भन्दा अप्सन डीमा रहेको can not be predicted भनेको एन्सर हुन्छ है। Can not be predicted, can not be predicted. Thermal इक्विलिब्रियममा भएको बेलामा हामीलाई थाहा हुने भनेको सेम टेम्परेचर हुन्छ भन्ने मात्रै हो, त्यो बाहेक मलिकुलको कन्डिसन काइनेटिक इनर्जी हामीलाई केही पनि थाहा हुँदैन, थर्मल इनर्जी यिनीहरू हामीलाई केही थाहा हुँदैन। त्यही भएर त्यसको एन्सर भनेको के भयो can not be predicted भयो। अब अर्को क्वेसन छ, अर्को क्वेसन छ 9 नम्बरको, यो भनेको एमसीक्यू लास्ट एमसीक्यू हो। 9 नम्बरमा सोधेको छ। 9 नम्बरमा चाहिँ हामीलाई के भनेर सोधेको छ भन्दाखेरि कुनै पनि सोलिडलाई चाहिँ हिट गऱ्यौँ भने त्यसको चाहिँ लेन्थ बढ्दै जान्छ, लेन्थ बढ्दै जानुको कारण के हो भनेर सोधेको छ हैन। सोलिडलाई हिट गऱ्यौँ भने के हुन्छ? हिटिङ अफ सोलिड, सोलिडलाई हिट गऱ्यौँ भने के हुन्छ भन्दाखेरि त्यसको थर्मल इनर्जी बढ्छ। पहिला सबभन्दा सुरुमा हुने भनेको के हो? त्यसको थर्मल इनर्जी बढ्ने, त्यसको थर्मल इनर्जी इन्क्रिज हुन्छ है, NCREAS increase हुन्छ, ठिक छ। थर्मल इनर्जी इन्क्रिज भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ भएका चाहिँ जुन सोलिडका मलिक्युल हुन्छ त्यो चाहिँ म्याक्सिमम एम्प्लिच्युडले के हुन्छ? भाइब्रेट गर्छन्। भाइब्रेसन अफ मलिक्युल अगर हुन्छ अब त्यहाँ के हुन्छ? भाइब्रेसन अफ मलिक्युल अकर्स है त। मलिक्युल्सहरू चाहिँ के हुन्छ? म्याक्सिमम एम्प्लिच्युडले भाइब्रेसन गर्छन्। भाइब्रेट गर्दाखेरि के हुन्छ भन्दा तिनीहरूको जुन मलिक्युल बिचको जुन इन्टर एटमिक स्पेस हुन्छ त्यो चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ। अब हामीलाई अप्सनमा पनि यही दिएछ, के दिएछ भन्दाखेरि अप्सनमा हामीलाई इन्टर एटमिक सेपरेसन चाहिँ इन्क्रिज हुन्छ भनेर दिएछ है। भनेपछि के रहेछ भन्दाखेरि सोलिडलाई ततायो भने के हुन्छ? त्यसको थर्मल इनर्जी बन्ने भयो पहिला। थर्मल इनर्जी बढेपछि के हुन्छ भन्दाखेरि मलिक्युल्समा चाहिँ के हुन्छ? म्याक्सिमम एम्प्लिच्युडमा चाहिँ भाइब्रेसन हुन्छ। म्याक्सिमम एम्प्लिच्युडमा भाइब्रेसन भइसकेपछि तिनीहरूको चाहिँ इन्टर एटमिक सेपरेसन चाहिँ इन्क्रिज हुन्छ। त्यसपछि के हुन्छ? इन्टर एटमिक सेपरेसन इन्क्रिज हुन्छ, इन्टर एटमिक सेपरेसन इन्क्रिज हुन्छ, इन्टर एटमिक सेपरेसन के हुन्छ अरे? इन्क्रिज हुने है त। यति भइसकेपछि हामीले चाहिँ 9वटा एमसीक्यू चाहिँ यो क्वेसनमा सोधेको चाहिँ सबै चाहिँ सकियो। ल अब चाहिँ हामी ग्रुप बीमा छ। ग्रुप बीको फर्स्ट क्वेसन के छ भन्दाखेरि हामीलाई ग्रुप बीको फर्स्ट क्वेसन चाहिँ के दिएछ भन्दा state and prove conservation of linear momentum by using Newton's laws of motion भन्छ। स्टेट एन्ड प्रुभ भनेछ भनेपछि हामीले के गर्नु पर्यो? कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेको के हो त्यसलाई त्यसको स्टेटमेन्ट पनि दिनु पर्यो र यसलाई प्रुफ पनि गर्नु पर्यो। के युज गरेर? Newton's laws of motion use गरेर है त। सुरुमा कन्जर्भेसन अफ लिनियर मोमेन्टमको चाहिँ हामीले स्टेटमेन्ट लेखौँ है त। स्टेटमेन्ट यसको टोटल लिनियर मोमेन्टमलाई मैले एलएम लेख्छु। Total linear momentum of a system of a particles, total linear momentum of a system of a particles remain constant unless it is disturbed by some external forces, some external forces, some external forces. यसले भन्न खोजेको के हो? मानौँ कुनै एउटा सिस्टम छ, ठिक छ। यो चाहिँ के हो? सिस्टम हो। यहाँभित्र चाहिँ के छ? लार्ज नम्बर अफ पार्टिकल छन् अरे। ल यो भन्ने ए भन्ने पार्टिकल हो, यो बी भन्ने पार्टिकल, सी भन्ने पार्टिकल। भनेपछि यो सिस्टममा भएका पार्टिकल्सको चाहिँ के हुन्छ भन्दाखेरि यो सिस्टमको चाहिँ टोटल लिनियर मोमेन्टम भनेको यो सिस्टम भन्ने यो ठुलोलाई मैले के लेख्छु भन्दाखेरि ए प्राइम लेख्छु। ए प्राइम भनेको यो सिस्टम हो, यहाँभित्र एबिसी भन्ने तिनवटा पार्टिकल छन्। भनेपछि ए प्राइमको लिनियर मोमेन्टम भनेको के हो? Linear momentum of A, LM of A, LM of एलाई मैले के लेख्छु भन्दा एलएमए लेख्छु, plus linear momentum of B plus यो लिनियर मोमेन्टम सी। यी तिनवटाको सम भनेको चाहिँ के हुन्छ? जहिलेसुकै के हुन्छ? कन्सटेन्ट हुन्छ, कन्जर्भ हुन्छ भनेर चाहिँ हामीले प्रुफ गर्नुपर्छ। त्यो चाहिँ हाम्रो के हो? Statement of conservation of linear momentum हो है त। यसलाई अर्को भाषामा हामीले कसरी स्टेट गर्न सक्छौँ भन्दाखेरि if there is no external force was acting on system then total linear momentum of the system remains unchanged भनेर पनि लेख्न सक्छौँ है त। अब यो भनेको के हो भन्दाखेरि जस्तै बिफोर कोलिजन कुनै पनि अब्जेक्ट कोलाइड हुनभन्दा पहिला चाहिँ मानौँ लिनियर मोमेन्टम कति थियो? एलएम थियो भने बिफोर कोलिजन र आफ्टर कोलिजन लिनियर मोमेन्टम के हुन पर्यो? सेम हुन पर्यो। अब यसलाई म्याथमेटिकल्ली पनि लेख्छु मैले यहाँ यति म्याथमेटिकल्ली यसले भन्नु खोजेको के भन्दाखेरि linear momentum before collision, linear momentum before collision equal to linear momentum after collision है त। Linear momentum after collision, before collision र आफ्टर कोलिजन चाहिँ के हुन पर्यो? लिनियर मोमेन्टम चाहिँ सेम हुन पर्यो भन्ने चाहिँ यसको चाहिँ स्टेटमेन्ट हो। भन्न खोजेको जुनसुकै बेलामा पनि लिनियर मोमेन्टम त सिस्टमको लिनियर मोमेन्टम के हुन पर्यो? कन्सटेन्ट हुन पर्यो भन्न खोजेको है त। अब यसलाई चाहिँ हामी प्रुफ गरौँ।
यसको प्रुफ चाहिँ थोरै लामो हुन्छ, त्यही भएर मैले स्टेटमेन्ट चाहिँ मेटाइदिएँ। यसको चाहिँ प्रुफ गरेर जाऊँ है त। सुरुमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा सिस्टम लिन पर्यो, ठिक छ। सिस्टममा कति सिस्टम भनेको मानव यस्तो सिस्टम हो, यहाँ चाहिँ एउटा बडी छ ए, यो भन्ने बडी ए हो र यो भन्ने बडी चाहिँ के हो बी हो। यो ए भन्ने बडी चाहिँ बीतिर U1 भेलोसिटीले हिँडिरहेको छ, ठिक छ। अनि यो बी भन्ने बडी चाहिँ यतिर कति भेलोसिटीले हिँडिरहेको छ, U2 भेलोसिटीले हिँडिरहेको छ इनिसियली। ए भन्ने बडीको मास चाहिँ कति मान्छु मैले M1 मान्छु, बी भन्नेको मास कति छ भन्दा M2 छ, ठिक छ। यो भनेको फिगर भइहाल्यो बिफोर कोलिजनमा यस्तो फिगर है, यो भनेको बिफोर कोलिजन, कोलिजन हुनभन्दा पहिला के हुने भयो यस्तो फिगर हुने भयो, ठिक छ। अनि यो भन्ने चाहिँ ए भन्ने बडी हो, ठिक छ। यो चाहिँ के हो बी भन्ने बडी हो। यो भनेको फिगर ड्युरिङ कोलिजन, यस्तो फिगर भन्ने भयो ड्युरिङ कोलिजन। अब यिनीहरू कोलाइड भइसके भने ए भन्ने चाहिँ कता हिँड्ने भयो यतापट्टि हिँड्ने भयो मानव भी वान भेलोसिटी हिँड्यो, ठिक छ। बी भन्ने बडी चाहिँ कता हिँड्ने भयो यतापट्टि हिँड्ने भयो, कति भेलोसिटी हिँड्यो भी टू भन्ने भेलोसिटी हिँड्यो। यो भनेको figure after collision, figure after collision है त। यो फिगर भनेको हामीले बुझ्नका लागि हो। अब हामीले यसलाई भाषामा के लेख्न पर्यो भन्दा let us consider two bodies A and B moving with each other, moving towards each other with initial velocity u1 and u2 respectively. Their masses be m1 and m2 respectively. यो भनेको यति सकिहाल्यो, ठिक छैन। After they collide let t be the time of impact, let t be the time of impact भनेर लेख्न चाहिँ छोड्नुहुन्न, किनकि हामीलाई अहिले पछि Newton second law of motion चाहिँ युज गरेर हामीले यसमा यो ड्युरिङ कोलिजन हुँदाखेरि चाहिँ यो भन्ने बडीले बीमा दिएको फोर्स निकाल्न पर्ने हुन्छ, त्यसमा चाहिँ हामीलाई टी भन्ने चाहिन्छ। त्यही भएर यो भाषा लेख्दाखेरि t be the time of impact भनेर लेख्न चाहिँ छोड्न हुँदैन है त। त्यो पनि लेख्छ होइन। After collision body A moves with velocity v1 and body B moves with velocity v2। V1 र v2 भनेको के भन्दाखेरि यो बडीको दुईटा बडीहरू के छ फाइनल भेलोसिटी भयो, मास चाहिँ के छ रिमेन्स कन्स्ट्यान्ट छ है त। अब चाहिँ हामीलाई न्युटन्स लज अफ मोसनलाई युज गरेर प्रुफ गर भन्छ होइन। भनेपछि हामीले के थाहा पायौँ भन्दा यो ए भन्ने बडी यसरी गर्छ, बी भन्ने बडी यसरी आएको छ, यिनीहरू ठोकिएपछि त्यहाँ चाहिँ फोर्स एक्जर्ट भयो। यो बेलामा चाहिँ डायग्राम चाहिँ कस्तो भन्छ, यो डायग्रामलाई चाहिँ मैले थोरै एडभान्स गराउनु खोज्छु है त। यो ए भन्ने बडी हो, ठिक छ, यो बी भन्ने बडी हो। भनेपछि यो ठोकिँदाखेरि ए भन्ने बडीले चाहिँ के यो बी भन्ने बडीमा फोर्स दिन्छ, ठिक छ। यो ए भन्ने बडीले बी भन्ने बडीमा दिएको फोर्सलाई मैले के लेख्छु भन्दाखेरि एफएबी, एले बीमा दिएको भएर एफ एले बीमा दिएको भएर एफएबी लेखेँ, ठिक छ। अब बीले पनि त एलाई दिन्छ नि त, बीले पनि एलाई दिन्छ यसरी, जसलाई मैले के भन्छु भन्दाखेरि एफबिए भन्छु है त। अब हामीले एफएबी र एफबिए को के निकाल्न पर्छ भन्दाखेरि म्याग्निच्युड कति हुन्छ भनेर निकाल्न पर्छ, जुन चाहिँ हामीलाई फोर्सको म्याग्निच्युड भनेको चाहिँ कुन लले दिन्छ, न्युटन सेकेन्ड लले दिन्छ है, न्युटन सेकेन्ड ल दिन्छ, युजिङ न्युटन सेकेन्ड ल। अब मैले using Newton second law, using Newton's second law, Newton second लले के भन्छ, फोर्स जुन एफ छ, एफ भनेको के भन्दाखेरि change in linear momentum per unit time भनेको टाइमको रेस्पेक्टमा चाहिँ चेन्ज भएको linear rate of change of linear momentum with respect to time भनेको फोर्स हो भनेर भन्छ हामीलाई न्युटन सेकेन्ड लले होइन। भनेपछि यसलाई मैले म्याथमेटिकली कसरी लेख्न पर्छ सकेँ भनेको change in linear momentum by time भनेको चाहिँ के हो भन्दाखेरि फोर्स हो, ठिक छ। अब यो चेन्ज इन लिनियर मोमेन्टम भनेको एउटा ए को पनि लिनियर मोमेन्टम चेन्ज भएको छ, भेलोसिटी चेन्ज भएपछि त लिनियर मोमेन्टम चेन्ज अब अभियसली हुने भयो, किनकि हामीलाई थाहा छ नि त लिनियर मोमेन्टम एलएम भनेको चाहिँ के भन्दाखेरि मास इन्टु के भेलोसिटी हो। भेलोसिटी चेन्ज भएपछि लिनियर मोमेन्टम अभियसली चेन्ज भएको छ, इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी सेम छैन, चेन्ज भएपछि लिनियर मोमेन्टम चेन्ज भएको छ। ए को चाहिँ change in linear momentum in A भनेको ए को चाहिँ लिनियर मोमेन्टममा भएको चेन्ज लेखौँ है त। Change in linear momentum, change in linear momentum in A, एमा चाहिँ चेन्ज भएको लिनियर मोमेन्टम, एमा चेन्ज भएको लिनियर मोमेन्टम भनेको के हो, सुरुमा चाहिँ कति थियो M1 U1 थियो, हो कि होइन, पछि कति भयो M1 V1 भयो, भनेपछि फाइनल माइनस इनिसियल, फाइनल भनेको कति भयो, फाइनल मास भनेको सेमै छ M1, velocity भनेको V1 भयो, माइनस सुरुमा कति थियो M1 U1 थियो, हो कि होइन, सुरुमा कति थियो अरे M1 U1 थियो। यो भनेको एमा चाहिँ चेन्ज भएको लिनियर मोमेन्टम हो, ठिक छ। अब बीमा हेरौँ है त, बीमा change in linear momentum in B, बीमा चेन्ज भएको लिनियर मोमेन्टम कति, बीमा पनि के गर्ने फाइनल माइनस इनिसियल, फाइनल भनेको बीको मास भनेको M2 जेको त्यही नै छ, M2 V2 भइहाल्यो, M2 V2 equal M2 V2 minus M2 कति हुने भयो U2 हुने भयो, हो कि होइन।
M1 V1 minus M final minus initial, final linear momentum भनेको कति भयो? M1 V1 भयो। इनिसियल लिनियर मोमेन्टम भनेको कति छ? M1 U1 छ, ठिक छ। मास इन्टु भेलोसिटी गरेको। यो भनेको ए को केसमा भइहाल्यो। बी को केसमा फाइनल कति छ? M2 V2 छ, ठिक छ। अनि यो इनिसियल कति छ? M2 U2 छ। अब हामीले चाहिँ एले चाहिँ बीमा दिएको फोर्स है त, एले बीमा दिएको फोर्सलाई मैले के भनेको थिएँ? एफएबी भनेको थिएँ होइन। अब निकाल्नु फोर्स, एले चाहिँ बीमा दिएको फोर्स एफएबी। एफएबी भनेको के हो भन्दाखेरि यो कोलाइड हुँदाखेरि एले चाहिँ बीमा दिएको फोर्स है, एले बीमा दिएको फोर्स है एफएबी। भनेपछि यसमा चाहिँ के लिनु पर्यो? एले दिएको नि त, भनेपछि चेन्ज इन लिनियर मोमेन्टमको ठाउँमा यो राख्नु पर्यो। एफएबी भनेको चेन्ज इन लिनियर मोमेन्टमको ठाउँमा के राख्ने? यो राख्ने। भनेको कति राख्नु पर्यो भन्दा M1 V1 minus M1 U1 by time of impact भनेको कति मानेको थिएँ मैले अगाडि टी मान्ने भनेर मैले भनेको थिएँ, त्यो टी भनेको टाइम अफ इम्प्याक्ट टी भइहाल्यो, ठिक छ। अब बीले एमा दिएको पनि त फोर्स छ, अब एफबिए निकालौँ है त। एफबिए निकाल्दाखेरि चेन्ज इन लिनियर मोमेन्टम के को लिने? बीको, किनकि बीले दिएको फोर्स, त्यही भएर बीको लिनु पर्यो। भनेको M2 V2 M2 V2 minus M2 U2 M2 U2 by यो टाइम अफ इम्प्याक्ट भनेको दुइटैको लागि सेम हो, टी नै भइहाल्यो, ठिक छ। अब हामीले यो भनेको Newton second law of motion निकालेर फोर्स निकाल्यो, एले बीमा दिने फोर्स र बीले एमा दिने फोर्स, ठिक छ। अब मैले फिगरलाई चाहिँ मेटाइदिन्छु है त, यो फिगरलाई चाहिँ मेटाएँ किनकि यहाँ अटेन। अब चाहिँ यहाँ के हुन्छ हेरौँ है त, कुनै दुईवटा अब्जेक्ट चाहिँ एक आपसमा कोलाइड भयो भनेपछि न्युटन थर्ड ल अफ मोसनले के भन्छ? न्युटन थर्ड ल अफ मोसनले के भन्छ भन्दाखेरि यो बडी ए छ, ठिक छ, यो बडी चाहिँ के छ? बी छ। ए र बी आपसमा यहाँ कोलाइड भएछन्, ठिक छ। भनेपछि एले बीमा जति फोर्स लगाउँछ, एले बीमा चाहिँ जति फोर्स लगाउँछ होइन, त्यति नै फोर्स बीले पनि एमा लगाउँछ, तर अपोजिट डाइरेक्सनमा, equal and opposite forces line भन्छ नि त, हो कि होइन? न्युटन्स थर्ड ल अफ मोसनले त्यही भन्यो, एले बीमा जति फोर्स लगायो सेम त्यति नै म्याग्निच्युडको फोर्स बीले एमा पनि लगाउँछ, तर एले लगाएको भन्दा कतापट्टि अपोजिट डाइरेक्सनमा लगाउँछ। भन्न खोजेको के भन्दाखेरि यो एले बीमा लगाएको फोर्स र बीले एमा लगाएको फोर्स के हो? म्याग्निच्युडमा सेम हो। भनेपछि Newton's third law of motion use गरौँ है त। न्युटन्स लेख्छु मैले यहाँ, from Newton's third law of motion, from Newton's third law of motion, Newton's third law of motion use गर्दाखेरि मैले के पाएँ भन्दाखेरि म्याग्निच्युड चाहिँ सेम हो, एले बीमा लगाउने र बीले एमा लगाउने फोर्स चाहिँ के हो? सेम म्याग्निच्युडको। भनेपछि एफएबी र एफबिए भनेको चाहिँ के हो? सेम म्याग्निच्युड टर्म, तर के हुन्छ भने एक आपसमा अपोजिट डाइरेक्सनमा हुन्छन्। अपोजिट डाइरेक्सनमा हुन्छन् भन्ने थाहा भएपछि हामीले के लेख्नु पर्यो? अपोजिट डाइरेक्सन जनाउनलाई के लेख्नु पर्यो? माइनस लेख्नु पर्यो। एबी र बीएको म्याग्निच्युड सेम हो तर डिरेक्सन अपोजिट हो। नेगेटिभ साइनले के देखाउँछ भन्दाखेरि एबी र बीएको डिरेक्सन अपोजिट छ भनेर देखाउँछ है त। अब यहाँबाट आएको यसलाई मैले इक्वेसन 1 भने, यसलाई मैले 2 भने भने यो 1 र 2बाट आएको एफए र एफबिएको भ्यालु यहाँ पुट गरौँ। एफएबीको भ्यालु पुट गर्दाखेरि मैले कति पाएँ भन्दाखेरि M1 V1 minus M1 U1 by T equal to M2 V2 minus M2 U2 by कति आयो? टी आयो। यो टी र यो टी चाहिँ क्यान्सल आउट भइहाल्यो है त, लेख्नै परेन। अब माथिपट्टिको माथि बाँकी के के रह्यो? M1 माथिपट्टि के के बाँकी रह्यो? M1 V1 minus M1 U1 equal to M2 V2 minus कति रह्यो? M2 U2 रह्यो, ठिक छ। अब फेरि मैले यतापट्टि लेख्छु। अब यसलाई चाहिँ M1 M1 भएकोलाई एक ठाउँमा, M2 के अरे सरी V1 V1 भएकोलाई एक ठाउँमा, V2 V2 भएकोलाई सरी 1 V1 र V2 भएकोलाई एक ठाउँमा, U1 र U2 भएकोलाई चाहिँ एक ठाउँमा लैजाउँ है त। त्यो गर्दाखेरि के आयो? M1 यता चाहिँ V1 भएकोले लेखौँ M1 V1, यहाँ माइनस छुटेछ है, यो माइनस छ, यहाँ माइनस यो छ, माइनस छ भने सुरुमा माइनसले खोलौँ है त भित्र, माइनसले भित्र खोल्दाखेरि के भन्यो? M1 V1 minus M1 U1 equal to माइनसले भित्र खोल्दाखेरि माइनस M2 V2 हुने भयो, यहाँ माइनस M2 V2, यो माइनस र यो माइनसले गर्दाखेरि यहाँ कति आयो? यतापट्टि प्लस M2 कति आयो? U2 आयो, ठिक छ। अब यो M2 V2लाई चाहिँ यतापट्टि लगायो भने के पाउँछु मैले भन्दा M1 V1 plus M2 V2, M1 V1 plus M2 V2 equals to कति पाउँछु भन्दाखेरि यो M1 U1लाई मैले यतापट्टि लैजाँदाखेरि M1 U1 positive भयो, प्लस यहाँ भनेको M2 U2 बाँकी नै छ, प्लस M2 U2 भयो। भन्नु खोजेको के हो? M1 V1 plus M2 V2 भनेको के हो? Linear momentum after collision. After collision हामीले कस्तो फिगर बनाएको थियौँ भन्दाखेरि यस्तो फिगर थियो। आफ्टर कोलिजन भएको बेलामा यस्तो थियो, ए भन्ने थियो, बी भन्ने थियो। ए भन्ने चाहिँ यस्तै V1 भेलोसिटीलाई यता हिँडेको थियो, V2 velocity यता हिँडेको थियो, ठिक छ। यो ए हो, यो बी हो, यसको मास चाहिँ कति हो? M1 हो, ठिक छ। यसको मास चाहिँ कति हो? M2 हो। भनेपछि M1 V1 plus M2 V2 भनेको के रहेछ? Linear momentum आफ्टर कोलिजन रहेछ। अब यसलाई मैले यहाँ लेख्छु है एलएम आफ्टर कोलिजन भनेर। यसलाई मैले के लेख्छु भन्दा LM after collision equal to M1 U1 plus M2 U2। अब हामीले सुरुमा बिफोर कोलिजनवाला फिगर कस्तो थियो हाम्रो? बिफोर कोलिजनवाला फिगर यस्तो थियो, यो भने ए थियो, यो बी थियो, यो यता आइरहेको थियो, यो यता गरिरहेको थियो, यसको भेलोसिटी U1 थियो, यसको भेलोसिटी U2 थियो, मास चाहिँ कति थियो M1 थियो M2 थियो। भनेपछि ए को लिनियर मोमेन्टम भनेको M1 U1 plus B को लिनियर मोमेन्टम भनेको M2 U2, M1 U1 plus M2 U2 भनेको के रहेछ? लिनियर मोमेन्टम बिफोर कोलिजन रहेछ। भनेपछि यसलाई के राख्नु पाएँ? Linear momentum before collision. अब हामीले अघि नै स्टेटमेन्टमा लेख्दाखेरि के भनेको थियौँ? Total linear momentum of system remains constant भनेको थियौँ, हो कि होइन? कन्सटेन्ट आयो कि आएन? बिफोर कोलिजन जति लिनियर मोमेन्टम थियो आफ्टर कोलिजन त्यति लिनियर मोमेन्टम आयो। भनेपछि कन्जर्भेसन अफ लिनियर मोमेन्टम चाहिँ हाम्रो चाहिँ यो यति गरिसकेपछि चाहिँ प्रुफ चाहिँ भयो है त। अब मैले यो सबैलाई चाहिँ के गर्छु, मेट्छु र हामी अर्को नयाँ क्वेसनमा चाहिँ जान्छौँ। नयाँ क्वेसन चाहिँ के छ मैले हेर्न पर्छ अब है त। नयाँ क्वेसन चाहिँ के छ त? What do you mean by resolution of vector? Find the rectangular component of vector भनेर चाहिँ सोधेको रहेछ अर्को क्वेसन है त। What do you mean by resolution of vector? Resolution of vector भनेको चाहिँ यसमा चाहिँ भेक्टरमा चाहिँ डेफिनेसन हामीले दुईटा पढिन्छ, एउटा चाहिँ define rectangular component of vector भनेर, अर्को चाहिँ रिजोल्युसन अफ भेक्टर। यो दुईटा चाहिँ कम्प्लिटली फरक चिजहरू हुन् है त। थोरै चाहिँ मैले फिगरबाट चाहिँ बुझाउने प्रयास गर्छु। मानौँ यो भेक्टर चाहिँ आर भेक्टर हो, ठिक छ, यो आर भेक्टर हो भनेपछि यसलाई दुईवटा म्युचुअली पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ यसलाई चाहिँ उ गरियो लैयो भने यो आर भन्ने जुन यो भेक्टर छ यसलाई चाहिँ दुईवटा म्युचुअली पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ हामीले ब्रेक गरियो भने त्यसलाई चाहिँ हामीले भन्ने रेक्टेङ्गुलर कम्पोनेन्ट अफ भेक्टर। कुन बेलामा? म्युचुअली पर्पेन्डिकुलर दुईवटा डिरेक्सनमा चाहिँ हामीले ब्रेक गरेको बेलामा चाहिँ त्यसलाई के भनिन्छ? हामीले रेक्टेङ्गुलर कम्पोनेन्ट अफ भेक्टर भनिन्छ है त। अनि यो आर भेक्टरलाई हामीले जुनसुकै डिरेक्सनमा लग्यौँ, यहाँ तिन चारवटामा डिभाइड गरिदियौँ भने त्यसलाई हामीले के भन्ने? रिजोल्युसन अफ भेक्टर भन्ने। जुनसुकै डिरेक्सनमा चाहिँ तिन चारवटामा रिजल्भ गऱ्यौँ भने त्यसलाई रिजोल्युसन अफ भेक्टर भन्ने, दुईवटा म्युचुअली पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ त्यसलाई रिजल्भ गऱ्यौँ भने अथवा ब्रेक गऱ्यौँ भने त्यसलाई हामीले के भन्ने? रेक्टेङ्गुलर कम्पोनेन्ट अफ भेक्टर भन्ने है त। रिजोल्युसन अफ भेक्टरलाई चाहिँ मैले अब यहाँ डिफाइन गर्छु। भनेको process of breaking vectors into two or more than two, two or more than two components called resolution of vector, called के त resolution of vector। यसमा चाहिँ ब्रेक गर्दाखेरि दुईवटा म्युचुअली पर्पेन्डिकुलर डिरेक्सन हुनपर्छ भन्ने चाहिँ छैन। यसमा चाहिँ जसरी चाहिँ उ गरिदिए पनि भयो, जुनसुकै डिरेक्सनमा पनि यसलाई चाहिँ रिजल्भ गर्न सकियो भने त्यो भनेको resolution of vector. Mutually perpendicular डिरेक्सनमा चाहिँ हामीले रिजल्भ गरिएछ भने त्यसलाई हामीले के भने रेक्टेङ्गुलर कम्पोनेन्ट अफ भेक्टर। र अर्को त्यसमा चाहिँ गाँसेको क्वेसनले हामीले के भन्छ भन्दाखेरि find the rectangular component of vector भन्छ। रेक्टेङ्गुलर कम्पोनेन्ट अफ भेक्टर भनेपछि कुनै एउटा भेक्टर लिन पर्यो, त्यसलाई चाहिँ होरिजेन्टल र भर्टिकल दुईवटा म्युचुअली पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ रिजल्भ गर्न पर्यो भन्न खोजेको। अब मैले के गर्छु भन्दाखेरि त्यसको लागि एउटा यस्तो ल, यो भनेको आर भन्ने एउटा भेक्टर हो, ठिक छ, आर भन्ने भेक्टर हो। यसको चाहिँ होरिजेन्टलसँग बनाएको एङ्गल चाहिँ कति छ भन्दाखेरि मैले ठिटा छ भनेर मान्छु। भनेपछि यसको होरिजेन्टल कम्पोनेन्टलाई मैले के भने आरएक्स भने, भर्टिकल कम्पोनेन्टलाई के भने भन्दाखेरि मैले आरवाई भने, ठिक छ। अब यसमा चाहिँ मैले यहाँ थोरै कन्स्ट्रक्सन गर्छु। यसमा चाहिँ मैले यो आर भन्ने भेक्टर जुन यो छ यसमा चाहिँ कन्स्ट्रक्सन गरेर कस्तो बनाएँ भन्दा यहाँबाट चाहिँ यस्तो एउटा पर्पेन्डिकुलर ड्रप गरेँ होइन, यो भनेको ओरिजिन हो, यो भनेको ई हो, ठिक छ। यो भन्ने पोइन्ट भनेको बी भन्ने पोइन्ट यहाँ पर्पेन्डिकुलर ड्रप गरेँ केमा होरिजेन्टलमा, अनि एबाट चाहिँ एउटा फेरि अर्को पर्पेन्डिकुलर मैले ड्रप गर्छु कहाँ भर्टिकलमा, जुन पोइन्टलाई मैले के भन्छु सी भन्छु, ठिक छ। यो भनेको के हो पर्पेन्डिकुलर हो है, मैले पर्पेन्डिकुलर ड्रप गरेको छु। भनेपछि यसलाई चाहिँ अब यो जुन आर भन्ने भेक्टर छ यसलाई चाहिँ यो आरएक्ससँग चाहिँ अथवा यो ओबीसँग चाहिँ रिलेट गराउनु पर्यो भन्न खोजेको यसको होरिजेन्टल र भर्टिकल कम्पोनेन्ट निकाल्नु पर्यो। अब यो ट्राइङ्गल ओबिएमा हेरौँ है, ओबिएमा मैले कसको रेसियो लिएँ भने के हुन्छ त, इन ट्राइङ्गल ओबिए हेरौँ है त। ओबिए भन्ने जुन राइट एङ्गल ट्राइङ्गल छ यसमा चाहिँ मैले के लिन्छु कस थिटा। कस थिटा भनेको हामीलाई के थाहा छ? बी बाई एच हो, बेस बाई हाइपोटेनस हो। बेस भनेको कति हो? आरएक्स हो। यसमा चाहिँ म्याग्निच्युड मात्रै लियौँ आरएक्स, ठिक छ, आरएक्स हो बाई हाइपोटेनस भनेको ओए, जुन भनेको कति हो? आर भेक्टर हो, म्याग्निच्युड नै त आर, ठिक छ, आरएक्स बाई कति हो? आर भयो। अब यसबाट आरएक्सको भ्यालु निकालौँ। कस थिटा भनेको कति आयो? आरएक्स बाई कति आयो? आर आयो। इम्प्लाइज that RX भनेको कति भयो? आर कस थिटा भयो। यो भनेको के हो? होरिजेन्टल कम्पोनेन्ट हो, ठिक छ। अब भर्टिकल कम्पोनेन्टका लागि ओबिए भन्ने छ हैन, ओबिए भन्नेमा साइनको रेसियो लियौँ त। साइनको रेसियो लिँदाखेरि के हो? Sine theta. Sine theta भनेको के हो भन्दाखेरि पर्पेन्डिकुलर बाई हाइपोटेनस हो। पर्पेन्डिकुलर भनेको के हो? एबी हो, जुन यो एबी, ठिक छ। पर्पेन्डिकुलर भनेको एबी बाई हाइपोटेनस भनेको ओए हो। ओए को म्याग्निच्युड कति छ? आर छ, यसलाई मैले डाइरेक्ट are लेखिदिएँ, ठिक छ। अब यो ओसी को म्याग्निच्युड र एबी को म्याग्निच्युड भनेको त बराबर भनेपछि ओसी को म्याग्निच्युड कति छ? आरवाई छ। भनेको एबी को ठाउँमा मैले कति लेख्न पाएँ? आरवाई लेख्न पाएँ। भनेपछि के भयो? साइन थिटा भनेको आरवाई बाई are भयो। अब यसको भर्टिकल कम्पोनेन्ट भनेको कति भयो? आरवाई भनेको कति रहेछ? Are sine theta रहेछ। यो भनेको रेक्टेङ्गुलर कम्पोनेन्ट, are भेक्टरको चाहिँ रेक्टेङ्गुलर कम्पोनेन्ट भनेको एउटा चाहिँ आर कस थिटा र आर साइन थिटा हो। आर कस थिटा कुनै horizontal component, R sine theta भनेको यो भर्टिकल कम्पोनेन्ट। यो थिटा भनेको चाहिँ यो आर भन्ने भेक्टरले होरिजेन्टलसँग बनाएको एङ्गल हो भनेर चाहिँ हामीले बुझ्न पर्ने हुन्छ है त। र अब अर्को क्वेसन चाहिँ हामीलाई के सोध्या, थ्योरी सोध्या रहेछ, एक्सन र रियाक्सनले चाहिँ एक आपसमा किन क्यान्सल गर्दैन? Why action and reaction do not cancel each other भनेर सोधेको छ। एक्सन र रियाक्सन चाहिँ इक्वल इन म्याग्निच्युडमा लाउँछन्, तर इक्वल इन म्याग्निच्युड हुन्छ र अपोजिट डाइरेक्सनमा लाउँछन् भनेर चाहिँ हामीलाई न्युटन्स थर्ड ल अफ मोसनले भनिसक्यो। तर तिनीहरू एक आपसमा क्यान्सल किन हुन्नन् भनेर चाहिँ हामीले थोरै बुझौँ। अहिलेकै फिगर बनाउँछु मैले त कोलिजनवाला। यो भनेको के हो? ए भन्ने बडी हो, ठिक छ। यो भनेको बी भन्ने बडी हो, यो भनेको कोलाइड भयो, ठिक छ। यिनीहरूको फ्री बडी डायग्राम बनाऊँ त। फ्री बडी डायग्राम भन्दाखेरि ए को वेट तल लाग्ला, डब्लुए भनौँ मैले भने मैले। अनि एले बीलाई दिएको फोर्स कति हो? एफएबी हो, अगाडि हामीले मानेको थियौँ, ठिक छ। ल यो अर्को बी हो, बीको वेट चाहिँ तलपट्टि लाग्यो, म यसलाई मैले के लेख्छु? भर्टिकल डाउन लाग्यो, डब्लुबी लेख्छु। अनि यो बीले चाहिँ एमा दिएको फोर्स भनेको कति? एफबिए हो। यसबाट हामीले क्लियरली के देख्न सक्छौँ भन्दाखेरि यो एफएबी र एफबी भनेको बराबर म्याग्निच्युडका त हुन्, तर एउटै बडीमा लाग्छ लागेन नि। एफएबी भनेको एउटामा, एफबिए भनेको अर्कोमा छ, दुईवटा डिफ्रेन्ट बडीमा चाहिँ के लागिरहेछ? फोर्स लागिरहेछ। दुईवटा डिफ्रेन्ट बडीमा चाहिँ फोर्स लागिरहेछ भन्ने हामीले थाहा पाइसकेपछि के हुन्छ भन्दा यदि यो एफएबी र एफबिए चाहिँ एउटै बडीमा लागेको हुन्थ्यो भने के हुन्थ्यो? यदि यो एफबिए र एफएबी एउटै बडीमा लागेको भने के हुन्थ्यो? एउटा यस्तो बडी हुन्थ्यो, वेट चाहिँ तलपट्टि जान्थ्यो डब्लुए, ठिक छ। यो डब्लु वेट तल गयो, ठिक छ। एफएबी यस्तो हुन्थ्यो, ठिक छ। एफबिए यस्तो हुन्थ्यो, एफबिए यस्तो हुन्छ। एक्सन र रियाक्सन एफबिए र एफएबी क्यान्सल आउट हुन्थ्यो, इक्वल इन म्याग्निच्युड थियो, ठिक छ। यो र एक्सन र रियाक्सन चाहिँ दुईवटा फरक फरक बडीमा लागेको कारणले गर्दाखेरि चाहिँ एक्सन र रियाक्सन एक आपसमा चाहिँ क्यान्सल हुँदैन। यसको रिजन भनेको चाहिँ त्यही नै हो है। अब अर्को हामीलाई क्वेसन के सोधेको छ भन्दाखेरि check the correctness of a given formula T equals to 2 pi root over L by G। ल है, हामीलाई चाहिँ एउटा फर्मुला रहेछ। यो फर्मुला हामीलाई के दियो भन्दा T equals to 2 pi root over L by G, यस्तो फर्मुला दियो, ठिक छ। यसको चाहिँ हामीले करेक्टनेस चाहिँ पत्ता लगाउनु, यो करेक्ट छ कि छैन भनेर चाहिँ हामीले चेक गर्नु पर्यो है त। जहाँ चाहिँ यो टी एल र जी को चाहिँ मिनिङ भनेको एज युजुअल हामीले जे युज गर्छौँ त्यही नै हो भनेर। यो भनेको T equals to 2 pi root over L by G भनेको सिम्पल पेन्डुलमको के हो? टाइम पिरियड निकाल्ने फर्मुला हो। टी भनेको के हो भन्दाखेरि टाइम पिरियड हो, ठिक छ। यहाँ चाहिँ मैले लेखिदिन्छु मिनिङ। टी भनेको के हो? टाइम पिरियड हो। टी भनेको टाइम पिरियड हो। एल भनेको के हो भन्दाखेरि लेन्थ हो, लेन्थ हो। जी भनेको एसिलरेसन ड्यु टु ग्राभिटी हो, एसिलरेसन ड्यु टु ग्राभिटी है त। जी भनेको के हो? एसिलरेसन ड्यु टु ग्राभिटी हो। यसको चाहिँ हामीले करेक्टनेस निकाल्न पर्यो भने चाहिँ यसलाई डाइमेन्सनल यो करेक्ट छ कि छैन भनेर चाहिँ हामीले थाहा पाउने हो। अब यसो सबैको डाइमेन्सनल फर्मुला लेख्यो भने चाहिँ एलएचएसको डाइमेन्सन र आरएचएसको डाइमेन्सन सेम छ कि छैन। एलएचएसको डाइमेन्सन लिँदाखेरि यसमा चाहिँ डाइमेन्सन यस्तो भयो, डाइमेन्सन अफ 2 पाई, यसलाई लेखिदिउँ, यसको डाइमेन्सन केही पनि हुन्न। अनि रुट ओभर, यसलाई रुट ओभर भइहाल्यो, dimension of L by dimension of G। मैले यस्तो लेख्न पाएँ कि पाइनँ डाइमेन्सनल फर्ममा लेख्दाखेरि? ठिक छ। रुट भनेको चाहिँ यसको डाइमेन्सन आउँदैन, त्यही भएर मैले लेखिनँ, के अरे यो रुटलाई चाहिँ बाहिर निकाल्ने। अनि एलको चाहिँ डाइमेन्सन हुन्छ, त्यही भएर डाइमेन्सनलाई यो बक्सभित्र लेखेँ। जीको पनि डाइमेन्सन हुन्छ, त्यही भएर यहाँ लेखेँ, ठिक छ। 2 पाईको डाइमेन्सन हुँदैन, अर्को स्टेपमा 2 पाई चाहिँ हटिहाल्छ।
टाइमको डाइमेन्सनल फर्मुला भनेको के हो? टाइम भनेको सेकेन्ड, यसलाई चाहिँ टी नै हुन्छ, यो केही गर्नै परेन। यहाँ टी भएर यहाँ टी भएको होइन कि टाइमको युनिट भनेको सेकेन्ड हो। सेकेन्डलाई डाइमेन्सनल फर्मुलामा लेख्दाखेरि टी लेखिन्छ, त्यही भएर टी भएको है। टु बाईको डाइमेन्सन छैन, लेख्नै परेन। रुट ओभरको के भयो? रुट ओभर भइहाल्यो। यलको डाइमेन्सन भनेको के हो? यल भनेको के हो भन्दा लेन्थ हो, लेन्थ भनेको मिटरमा हुन्छ। यसलाई चाहिँ के भन्छ? यलको डाइमेन्सनको यल हो, ठिक छ। अनि है जी, जी भनेको के हो भन्दा एसिलरेसन ड्यु टु ग्राभिटी, यसको युनिट भनेको के हो? मिटर पर सेकेन्ड स्क्वायर हो, ठिक छ। भनेपछि यसको डाइमेन्सनल फर्मुला भनेको के हो? LT minus two, LT कति? Minus two. अब यो यल र यो यल चाहिँ क्यान्सल आउट भइहाल्यो, ठिक छ। यो गर्दाखेरि टी इक्वल टु कति आयो? रुट ओभर यो टीको पावर माइनस टू चाहिँ माथितिर जाँदाखेरि कति भयो? टी स्क्वायर भइहाल्यो, ठिक छ। टी स्क्वायर भयो, टी स्क्वायर चाहिँ रुट बाहिर आउँदाखेरि के आयो? टी इक्वल टु कति आयो? टी आयो। LHS equal to RHS proof सकिहाल्यो गुरु है त। यति भएपछि यो क्वेसन पनि सकियो। ल अब अर्को क्वेसनमा चाहिँ हामीलाई के दिएछ? एउटा इक्वेसन दिएर रहेछ है त, F equal to AT square भन्ने एउटा इक्वेसन छ। अर्को नेक्स्ट क्वेसनमा यसलाई मैले मेटाउँछु पहिला, जुन यो अर्को क्वेसन पनि डाइमेन्सनसँग रिलेटेड रहेछ। हामीलाई चाहिँ एउटा इक्वेसन दिएछ F equal to AT square है त। अर्को क्वेसनमा हामीलाई के दिएछ अरे? F equals to AT square भन्ने दिएछ। हामीलाई चाहिँ ए को डाइमेन्सन निकाल भन्छ। यहाँ चाहिँ एफ भनेको के हो भने हामीलाई फोर्स हो भनेको छ, ठिक छ। टी भनेको के हो? टाइम हो भनेको छ है त। एफ भनेको फोर्स हो, टी भनेको टाइम हो। भनेपछि डाइमेन्सनल यो ए को चाहिँ डाइमेन्सन के हुन्छ भनेर चाहिँ पत्ता लगाऊ भनेपछि यसलाई हामीले त अगाडिको युनिट डाइमेन्सनमा जसरी पढायो नि त्यसरी गरौँ है त। र डाइमेन्सन अफ फोर्स लेखाउँ यहाँ यसरी, dimension of force equal to dimension of A निकाल्ने, डाइमेन्सन अफ कति लेखिन्छ यहाँ? टी स्क्वायर लेखिन्छ, ठिक छ। फोर्सको डाइमेन्सन भनेको एमएलटी को पावर कति हो? Minus two, KG meter per second square unit हो नि त, न्युटन, एमएलटी को power minus two equal to A को डाइमेन्सन भनेको ए नै भयो, टी भनेको टाइम हो, टाइमको स्क्वायर भनेपछि यसको डाइमेन्सन कति हुन्छ? टी स्क्वायर हुन्छ, क्यापिटल टी स्क्वायर। अब यो टी स्क्वायरलाई मैले यता लैजान्छु, यता लैजाँदाखेरि के आयो भन्दाखेरि ए को डाइमेन्सन भनेको कति आयो? एमएलटी को पावर माइनस टू बाई कति आयो? तलपट्टि कति छ? टी स्क्वायर छ। अब यो टी स्क्वायरलाई माथिपट्टि लैजाँदाखेरि के हुन्छ? एमएलटी को पावर माइनस टू, यो टी स्क्वायर माथिपट्टि जाँदाखेरि फेरि अर्को कति आयो? टीको पावर कति आयो? माइनस टू आयो। यो सेम बेस त भनेपछि पावर एड हुने भयो, पावर एड हुँदाखेरि कति आयो? एमएलटी को पावर कति आयो? माइनस फोर आयो। जुन भनेको के हो? ए को चाहिँ डाइमेन्सन। अब ए को युनिट के होला त? युनिट त सोधे होइन, त्यही पनि युनिट अफ ए, ए को युनिट एम भनेको के हो? केजी, यल भनेको के हो? मिटर बाई टीको पावर फोर, टीको पावर माइनस फोर तलपट्टि जाँदाखेरि टीको पावर फोर हुन्छ, जुन भनेको चाहिँ सेकेन्डको पावर फोर, केजी मिटर बाई सेकेन्डको पावर फोर, केजी मिटर बाई सेकेन्डको पावर फोर भनेको के रहेछ भन्दाखेरि यो ए को चाहिँ युनिट चाहिँ रहेछ है त। ल अर्को क्वेसन के छ भन्दाखेरि state parallelogram law of vector addition छ। प्यारालेलोग्राम ललाई चाहिँ हामीले स्टेट गरौँ है त। If two vectors लेख्न सुरु गरौँ। If two vectors acting simultaneously, SCTIN acting simultaneously, SIMULTANEOUSLY, simultaneously represented by the REPRESENTED, represented by the two adjacent side of two ADJACEN, two adjacent side of parallelogram PARALLELOGRAM, two adjacent side of parallelogram, then parallelogram both in magnitude and direction लेखौँ न, both in magnitude and direction, then resultant of vector RESUL, then resultant of those vectors is represented by the diagonal of a parallelogram, DIAGON, diagonal of a parallelogram PARALLELOGRAM, parallelogram drawn from that point, drawn from that point.
यसले भन्नु खोजेको के, if two vector acting simultaneously represented by the two adjacent side of parallelogram both in magnitude and direction, then resultant of those vectors is represented by the diagonal of a parallelogram drawn from that point. भन्न खोजेको के भन्दाखेरि मानौँ दुईवटा भेक्टरहरू छन्, ठिक छ, एउटा ए भेक्टर र बी भेक्टर हो, त्यसको मलाई रिजल्टेन्ट चाहियो भनेपछि एउटा के निकाल्ने, यसले के बनाउने, प्यारेलोग्राम बनाउनु पर्यो, ठिक छ। यसको एडजासेन्ट साइड भनेको एउटा यो साइड एउटा यो साइड, खास प्यारेलोग्राम कस्तो हुन्छ, यस्तो हुन्छ, ठिक छ। यो भनेको प्यारेलोग्राम हो। अब यसको एडजासेन्ट साइड भनेको एउटा यो साइड हो, अर्को चाहिँ यो साइड हो। भनेपछि दुईवटा भेक्टर चाहिँ एडजासेन्ट साइडले चाहिँ बोथ म्याग्निच्युड र डिरेक्सनमा रिप्रेजेन्ट गर्छन्। भन्न खोजेको मानव यो भनेको ए भेक्टर हो, ए भेक्टर हो केमा बोथ म्याग्निच्युड एन्ड डिरेक्सन हो। ओएले चाहिँ के ए भेक्टर चाहिँ रिप्रेजेन्ट गर्छ बोथ म्याग्निच्युड एन्ड डिरेक्सनमा। र यताको यो पोइन्टलाई बी भनिदिउँ, ओबीले चाहिँ के हो, बी भेक्टर चाहिँ रिप्रेजेन्ट गर्यो भने यसको रिजल्टेन्ट जुन हुन्छ यो मानव यहाँनिर पुग्यो पोइन्ट सी, यसलाई चाहिँ मैले के भन्छ आर भेक्टर भन्छु। यसको ए भेक्टर र बी भेक्टरको चाहिँ के हो रिजल्टेन्ट भनेको के हुन्छ आर भेक्टर हुन्छ, जुन चाहिँ के हुन्छ सेम पोइन्टबाट खिचिएको डायगोनलले रिप्रेजेन्ट गर्छ भनेर चाहिँ हामीलाई भनेको, ठिक छ। अब यसको कम्प्लिट फिगर बनाउँदाखेरि हाम्रो कस्तो भन्ने भयो भन्दा यस्तो भन्ने भयो। यो भनेको के भयो फिगर भयो, जहाँ चाहिँ ए भेक्टर र बी भेक्टर भनेको दुईवटा भेक्टर हुन्, आर भनेको चाहिँ यो ए भेक्टर र बी भेक्टर के हो रिजल्टेन्ट हो, ठिक छ। यदि भएपछि हामीले straight parallelogram law of vector addition आयो भने यति यो तीन लाइन लेख्दै चाहिँ पुगिहाल्यो। अब अर्को क्वेसन हामीलाई के सोधिएको छ भन्दाखेरि from the given figure of a parallelogram find out magnitude and direction of R भनेछ र हामीलाई फिगर दिएछ। अब मैले त्यो मेटाएर चाहिँ फिगर बनाउँछु है त। क्वेसनमा दिएको फिगर चाहिँ हाम्रो कस्तो छ भन्दा क्वेसनमा चाहिँ हामीलाई अलरेडी फिगर दिएछ है, भनेपछि हामीले धेरै दिमाग लाउनु परेन, यहाँको फिगर बनाइदिइहाल्यो। यस्तो छ है, यो ओ हो, ए हो भनेर यसरी दिएछ। ओएतिर चाहिँ के छ पी भेक्टर दिएछ हामीलाई यसरी हो, यो भनेको पी भेक्टर हो, ठिक छ। यता यो बी हो भनेपछि यतापट्टि हामीलाई के दिएछ एउटा अर्को क्यू भेक्टर चाहिँ दिएछ। अब यसमा चाहिँ एउटा प्यारेलोग्राम बनाइहाल्नु पऱ्यो ठ्याक्क लाएर। यो पोइन्टलाई मैले सी भन्छु है त। भनेपछि यो ओ र सी जोड्ने यो डायगोनल भनेको यो पी भेक्टर र क्यू भेक्टरको चाहिँ के हो रिजल्टेन्ट हो। यसलाई चाहिँ आर भेक्टर भनेर चाहिँ नाम दिएछ, डिरेक्सन चाहिँ यस्तो छ है। भनेपछि यो पी भेक्टर र क्यू भेक्टर यो बिचको यो एङ्गल जुन छ यसलाई चाहिँ यसले ठिटा भनेर दिएछ र यति जुन यो एङ्गल छ यो चाहिँ के छ बिटा भनेर चाहिँ हामीलाई दिएछ। अनि यतापट्टि थोरै एक्सटेन्ड गरेर हामीलाई के दिएछ भन्दाखेरि यहाँ चाहिँ एउटा पर्पेन्डिकुलर छ र एउटा डी पोइन्ट निकालेको छ र यो एङ्गल चाहिँ ठिटा भनेर चाहिँ हामीलाई यति क्वेसनमा दिएछ हैन। ठिक छ, त्यो सी छ, यो ए छ, पी छ, क्यू छ, आर छ। भनेपछि यसमा चाहिँ यो आर भेक्टरको चाहिँ म्याग्निच्युड र डिरेक्सन चाहिँ पत्ता लगाइ भनेर भन्छ हामीलाई। म्याग्निच्युड पत्ता लगायो भन्यो भने त हामीलाई केही नै छैन, आरको भ्यालु चाहिँ निकालिदिनु स्केलर फर्ममा सकिहाल्यो। डिरेक्सन निकाल भन्छ, डिरेक्सन निकाल भने जहिलेसुकै यो भेक्टरको डिरेक्सन भनेको के हो भन्दा होरिजेन्टलसँग बनाएको एङ्गल हो। यसको होरिजेन्टल भनेको के हो, ओए भन्ने जुन पी भेक्टर रिप्रेजेन्ट गरेको लाइन छ योसँग बनाएको एङ्गल हो। बनाएको एङ्गल भनेको के दिएछ हामीलाई बिटा दिएछ। भनेपछि हामीलाई यो क्वेसन इन्डाइरेक्टली एउटा बिटाको भ्यालु निकाल र अर्को आरको भ्यालु निकाल भन्छ। अब फिगर हेरौँ है त, ओडिसी भन्ने ट्रायङ्गलमा है, ओडिसी भन्ने हो यति ट्रायङ्गलमा मैले चाहिँ के गर्छु भन्दा पाइथागोरस थ्योरम लगाउँछु है त। ओडिसी भन्ने ट्रायङ्गलमा है त, इन ट्रायङ्गल ओडिसी कुनमा ओडिसीमा लगाउँदाखेरि पाइथागोरस थ्योरम लगाउँदाखेरि के हुन्छ, ओसीको square equal to Pythagoras theorem लगाउँदा ओसीको स्क्वायर इक्वल टु ओडीको स्क्वायर भनेको के हुन्छ, ओसीको स्क्वायर भनेको कति भयो ओडीको स्क्वायर प्लस डिसी अथवा सिडीको स्क्वायर हुन्छ हैन। मैले के लेखेँ सिडीको के लेखेँ स्क्वायर लेखेँ। यो चाहिँ हुन्छ कहाँबाट आयो भन्दा पाइथागोरस रुल लगाएको, ठिक छ। ओसीको म्याग्निच्युड कति आर, ओसीको स्क्वायरको ठाउँमा मैले के लेखिदिन्छु भन्दा आर स्क्वायर लेखिदिन्छु, ठिक छ। यो हामीले म्याग्निच्युड निकाल्न खोजिरहेको छौँ। ओडीलाई के लेख्न पाइन्छ ओए प्लस एडी लेख्न पाइन्छ। ओडी भनेको यहाँदेखि यहाँसम्म ओए प्लस एडी भनेको कति हो ओडी हो। अब यो ओडीलाई मैले के लेख्छु ओए प्लस एडी लेख्छु। ओडीको ठाउँमा के लेख्छु भन्दाखेरि ओए प्लस एडी यसको स्क्वायर प्लस सिडीको स्क्वायर। अब यता सिडीको स्क्वायर भनेको के हुने हो सिडीको स्क्वायर राख्नु पर्यो यहाँ, यसलाई चाहिँ केही परिवर्तन गर्न मिलेन। अब यसमा हामीलाई के चाहियो ओएको त भ्यालु छ हामीलाई यो म्याग्निच्युड पी दिएछ होइन, ओएको ठाउँमा मैले पी लेखिदिन्छु। R square equal to P plus के भयो यहाँ एडीको स्क्वायर प्लस सिडीको स्क्वायर भयो। यसलाई इक्वेसन फर्स्ट भन्छु। अब यसमा हामीले के निकाल्नु पर्यो एडी र सिडीको भ्यालु निकाल्नु पर्यो। एडी र सिडीको भ्यालु त हामीलाई थाहा छैन। अब मैले यहाँ के गर्छु भन्दाखेरि अगाडि चाहिँ हामीले रेक्टेङ्गुलर कम्पोनेन्ट्स अफ भेक्टर भनेर पढाएको थियौँ, ठ्याक्क त्यही युज गर्छु है त। अब मैले यो ट्रायङ्गल लिएँ सिडिए भन्नेलाई हेरौँ है त। ट्रायङ्गल सिडिएलाई मैले छुट्टै काटेर लिएँ भने कस्तो भन्छ भन्दाखेरि यस्तो भन्छ। यो पोइन्ट चाहिँ डी हो, यो पोइन्ट चाहिँ सी हो, यो डट लाइनलाई मैले सोलिड बनाइदिएर लेखिदिएँ, ठिक छ।
यो भनेको यो ए हो, यो एङ्गल चाहिँ कति हो? ठिटा हो, ठिक छ। अब यो प्यारेलोग्रामको यो साइड र यो साइड चाहिँ के हुन्छ भन्दा इक्वल हुन्छ, अपोजिट साइड चाहिँ के हुन्छ भन्दा प्यारेलोग्रामको इक्वल हुन्छ। भनेपछि ओबीको म्याग्निट्युड क्यू हो भनेपछि यो एसीको म्याग्निट्युड पनि कति हो भन्दाखेरि क्यू हो, ठिक छ। अब हामीले रेक्टेङ्गुलर कम्पोनेन्ट्स अफ भेक्टर लगाउँ त, रेक्टेङ्गुलर कम्पोनेन्ट्स अफ भेक्टर लगाउँदा यसको भर्टिकल र होरिजेन्टल कम्पोनेन्ट निकालौँ, ठिक छ। यसको यो होरिजेन्टल कम्पोनेन्ट भनेको यो एडी, एडी भनेको के भयो? क्यू कस थिटा हुन्छ। हामीले होरिजेन्टल कम्पोनेन्ट अगाडि मैले भनेको थिएँ एडी। अब यता हेरौँ यो फिगरबाट, यो डाइरेक्ट म लेखिदिन्छु, एडीको ठाउँमा कति लेखिदिन्छु भन्दाखेरि क्यू कस थिटा लेख्छु। यहाँ ए हुँदाखेरि के हुन्छ? ए कस थिटा हुन्छ, यहाँ क्यू छ भनेपछि यहाँ के भने क्यू कस थिटा हुने भयो एडीको ठाउँमा। मैले डाइरेक्ट लेखिदिएँ यहाँ आर स्क्वायर भनेको पी प्लस एडीको ठाउँमा के हुने भयो? क्यू कस थिटाको स्क्वायर प्लस सिडी। सिडी भनेको के भन्दा यसको भर्टिकल हो, भर्टिकल कम्पोनेन्ट भनेको कति हुन्छ? क्यू साइन थिटा भयो यहाँ, हो कि अनि क्यू साइन थिटा। अब यो सिडीको ठाउँमा कति लेख्छु भन्दाखेरि मैले यहाँ क्यू साइन थिटाको स्क्वायर लेख्छु। यो भनेको फ्रम ट्रायङ्गल एडिसी ल लेखौँ है त्यहाँ, यो भनेको फ्रम ट्रायङ्गल एडिसी, ट्रायङ्गल एडिसीबाट चाहिँ एडीको भ्यालु भनेको क्यू कस थिटा आयो र सिडीको भ्यालु भनेको क्यू साइन थिटा आयो। अब यसमा चाहिँ मैले होल स्क्वायर खोलिदिन्छु। होल स्क्वायर खोल्दाखेरि के पाउँछु भन्दा R square equal to P square plus 2 PQ cos theta plus Q square cos square theta plus कति पाउँछु यहाँ Q square sine square theta पाउँछु, हो कि होइन? अब यसमा नि क्यू स्क्वायर छ, यसमा नि क्यू स्क्वायर छ, कमन लिइदिउँ है। कमन लिँदाखेरि यो भनेको चाहिँ कस्तो आउँछ भन्दाखेरि यस्तो आउने भयो। यसलाई कमन लिइदिउँ त, कमन लिँदाखेरि के हुन्छ? आर स्क्वायर भनेको यहाँ अलिकति देखिएन जस्तो लाग्यो मलाई, यहाँनिर लेख्छु मैले है, यहाँनिर हेरौँ। अब यो R square equal to P square भनेको के छ? पी स्क्वायर छ प्लस 2 PQ कस थिटालाई मैले के लेख्छु? 2 PQ cos theta नै लेख्छु, प्लस यो क्यू स्क्वायर कमन लिँदाखेरि के आयो? Cos square theta, cos square theta रह्यो, प्लस पछाडिकोमा के रह्यो? Sine square theta. अब sine square theta plus cos square theta भनेको 1 भन्ने थाहा छ, यसको साटो 1 राखिदिँदाखेरि आर स्क्वायर भनेको कति आयो भन्दा P square plus 2 PQ cos theta plus कति आयो? क्यू स्क्वायर आयो। यसबाट चाहिँ आरको भ्यालु भनेको हामीले कति पायौँ भन्दा root over P square plus Q square plus 2 PQ cos theta पाइयो है त। अब यसको डिरेक्सन निकाल्न पर्यो। डिरेक्सन निकाल्नलाई ट्रायङ्गल ओडिसी हेरौँ है, ओडिसी हेर्न पर्यो। इन ट्रायङ्गल ओडिसीमा चाहिँ हामीले के लेख्यौँ भन्दाखेरि ट्यान बिटा, यहाँ इन ट्रायङ्गल ओडिसी लेखाएर म यहाँ लेखिनँ है। ट्यान बिटा भनेको पर्पेन्डिकुलर बाई बेस हो, पी बाई बी हो। पी भनेको के हो? सिडी, सिडी बाई बेस भनेको के हो? ओडी हो। सिडीको भ्यालु हामीले यहाँ अगाडि कति रेक्टेङ्गुलर कम्पोनेन्ट छ भेक्टर युज गरेर चाहिँ सिडीको भ्यालु कति निकालेको छ हामीले? क्यू साइन थिटा निकालेको छौँ। अब सिडीको ठाउँमा म लेखिदिन्छु यहाँ कति? Q sine theta by OD. अब यो ओडी भनेको के हो? ओए प्लस एडी हो। ओए भनेको कति हो? पी हो प्लस एडी। एडीको चाहिँ अघि हामीले रेक्टेङ्गुलर कम्पोनेन्ट्स अफ भेक्टर चाहिँ युज गरेर हामीले एडीको भ्यालु कति निकालेको छौँ? Q cos theta. अब यो ओए भनेको यति भयो, यसरी यति धेरै डाइरेक्ट पनि नलेखौँ भयो। यसलाई कति लेखौँ भन्दा ओए प्लस कति लेखौँ? एडी लेखौँ, ठिक छ। यो भनेको माथिको यो क्यू साइन थिटा भनेको क्यू साइन थिटै छ। ओए भनेको कति हो? पी हो, म्याग्निट्युडमा हेर्दाखेरि पी प्लस एडी भनेको कति हो भन्दाखेरि हामीले अगाडि rectangular components of vector use गर्दा एडी भनेको क्यू कस थिटा निकालेको थियौँ, P plus Q cos theta. यहाँबाट यो टेन बिटा भनेको यसको डिरेक्सन हो। यति भएपछि हाम्रो आर भेक्टरको म्याग्निट्युड र डिरेक्सन चाहिँ पत्ता लगाइहाल्यो। अब जाउँ हामी अर्को क्वेसनमा। अर्को क्वेसनले चाहिँ हामीलाई के भन्छ त, हेर्दैछु question. At what angle should two force 2F Newton and root 2F Newton act so that the resultant force is equal to F root 2 Newton भन्छ। ल अब यो यसलाई चाहिँ मैले मेटाएँ है त। रिजल्टेन्ट फोर्सको चाहिँ हामीलाई फर्मुला चाहिँ युज गरेर चाहिँ थिटाको एङ्गल निकाल्ने, थिटा एङ्गल निकाल भन्ने चाहिँ क्वेसन रहेछ अर्को। यसलाई चाहिँ मैले मेटाएँ। अब यहाँ हेर है त, यो क्वेसनले के भन्छ भन्दा at what angle should two force, दुईवटा फोर्स छन् अरे। दुईवटा फोर्स छन् भनेपछि मैले के गर्छु भन्दा एउटा यस्तो फोर्स होला, यो अघि नै ठ्याक्कै प्यारेलोग्राम जसरी बनाएको थिएँ यस्तरी बनाउँछु। दुईवटा फोर्स छन् होइन, दुईवटा फोर्स, यो चाहिँ कति छ? 2F newton छ एउटा फोर्स, ठिक छ।
र अर्को चाहिँ √2 एफ न्युटन छ। अर्को चाहिँ यो फोर्स चाहिँ कति छ, √2 छुट्टै अनि एफ बाहिर है, एफ चाहिँ रुटभित्र होइन, यस्तो √2 अनि एफ छुट्टै अनि न्युटन, यति रहेछ एउटा फोर्स, ठिक छ। यसको यो दुईटा बिचको एङ्गल चाहिँ हामीलाई कति छ, ठिटा छ भनेर मानौँ। यसको रिजल्टेन्ट चाहिँ के हो, आर हो, यो भनेको आर हो, रिजल्टेन्ट मैले आर मात्रै लेखेँ, ठिक छ। यसको आरको भ्यालु चाहिँ हामीलाई दिएछ, यो आरको भ्यालु चाहिँ हामीलाई कति हुनपर्छ भनेर दिएछ भन्दाखेरि एफ √2 न्युटन अरे, कति अरे एफ √2 न्युटन चाहिँ हुनु पर्यो अरे। यदि यो 2 एफ न्युटन र √2 एफ न्युटन भन्ने फोर्सलाई चाहिँ कुन एङ्गलमा राख्यौँ भने त्यसको रिजल्टेन्ट भनेको एफ √2 न्युटन आउँछ, निकाल भनेर चाहिँ हामीलाई सोध्यो। अगाडि हामीले फर्मुला निकालेको थियौँ, के निकालेको थियौँ भन्दा आर भनेको root over P square plus Q square plus 2 PQ cos theta भन्ने चाहिँ फर्मुला चाहिँ हामीले अगाडि डिराइभ गरेको थियौँ म्याग्निच्युड केसमा। हामीलाई म्याग्निच्युड दिएको एफ √2 न्युटन, ठिक छ। आरको ठाउँमा मैले कति लेख्छु भन्दा एफ √2 लेखिहालौँ, F √2 equal to root ओभरको root over छ, पीको ठाउँमा कति लेख्छु 2 एफ लेख्छु, 2 एफको स्क्वायर भयो, पी स्क्वायर भनेको कति हो 2 एफको स्क्वायर हो, प्लस अब यहाँ क्यूको ठाउँ, यो क्यूको ठाउँमा कति लेख्छु मैले √2 एफ लेख्छु, कति लेख्छु √2 एफ, √2 एफको स्क्वायर प्लस 2 इन्टु पीको ठाउँमा 2 एफ इन्टु क्यूको ठाउँमा चाहिँ √2 एफ, ठिक छ, √2 एफ क्यापिटल हो, √2 एफ कस यो ठिटा, ठिटा भनेको एङ्गल बिट्विन यो दुईवटा फोर्स बिचको चाहिँ यो फोर्स र यो फोर्स बिचको एङ्गललाई हामीले ठिटा मान्यौँ त्यहाँ, त्यही भएर अब स्क्वायरिङ अन बोथ साइड गरौँ है त, squaring on both side, squaring on both side गर्दाखेरि कति आउँछ भन्दा एफ स्क्वायर 2 अथवा एफ स्क्वायर 2लाई मैले के लेख्छु भन्दाखेरि 2 एफ स्क्वायर लेख्ने, 2 एफ स्क्वायर इक्वल टु अब यसमा चाहिँ गर्दाखेरि कति हो 4 एफ स्क्वायर आयो, 2 एफको स्क्वायर भनेको 4 एफ स्क्वायर भयो, स्क्वायर र रुट क्यान्सल आउट हो गइहाल्यो, 4 एफ स्क्वायर भयो, √2 एफ भनेको चाहिँ कति भन्दाखेरि 2 एफ स्क्वायर भइहाल्यो, ठिक छ। प्लस यहाँ हेरौँ है त, 2 इन्टु 2 भनेको 4, अनि त √2 भनेको √2, 4 √2 एफ स्क्वायर, अनि पछाडि रहेको कस ठिटा भनेको यत्तिकै छ। अब यता हेरौँ है त, यसमा नि एफ स्क्वायर छ, यसमा नि एफ स्क्वायर छ, यसमा नि एफ स्क्वायर छ भने चाहिँ एफ स्क्वायर कमन लियौँ, 2 F square, 2 F square equal to यता एफ स्क्वायर कमन लिँदाखेरि के आउने भयो भन्दा 4 plus 2 plus 4 √2 cos theta यस्तो आउने भयो, ठुलो ब्राकेटमा राखिदिउँ, यस्तो आयो होइन। अब यो एफ स्क्वायर र एफ स्क्वायर क्यान्सल आउट भयो, त्यो एफ स्क्वायर त एफ स्क्वायर क्यान्सल आउट भएपछि उता कति रह्यो 2 रह्यो एलएचएसमा, 2 इक्वल टु कति भयो यहाँ 4 plus 2 plus 4 √2 cos theta रह्यो। यो 2 र यो 2 पनि क्यान्सल गरिदिउँ, यसलाई उता लैजाँदाखेरि कति आयो -4 आयो, ठिक छ। -4 इक्वल टु 4 √2 कति आयो यहाँ कस ठिटा आयो, यो 4 र यो 4 क्यान्सल भयो भनेपछि यहाँ कति रह्यो -1 इक्वल टु √2 कति रहेछ कस ठिटा भयो, ठिक छ। अब यसमा चाहिँ अझै फर्दर सल्भिङ गरौँ, -1 बाई यो √2 चाहिँ यता आउँदा डिभाइड गऱ्यो, -1 बाई √2 भनेको कति भयो कस ठिटा भयो। यसबाट चाहिँ ठिटा भनेको कति आयो cos inverse -1 by कति आयो √2 आयो। Cos inverse -1 by √2 भनेको चाहिँ कति हुन्छ ल अब यो theta equal to cos inverse -1 by √2 आयो। यसलाई चाहिँ हामीले क्यालकुलेटरमा राख्यौँ भने यसको भ्यालु कति आउँछ भन्दाखेरि 135 डिग्री आउँछ है त। भनेपछि यो फिगर यस्तो हुने रहेछ, यस्तो हुने रहन्छ, यस्तो फिगर बन्ने नै रहन्छ। 135 डिग्री भनेको कस्तो बन्ने भयो यस्तो भन्ने भयो। यो भनेको 2F newton, अर्को चाहिँ यस्तो भन्ने भयो, यो एङ्गल 135 डिग्री यस्तो नि रिजल्टेन्ट कसरी जाने भयो यस्तो जाने भयो, ठिक छ। ल अब चाहिँ नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन के छ भन्दा differentiate between scalar product and vector product. Scalar product र भेक्टर प्रोडक्टलाई चाहिँ बिचको डिफ्रेन्स चाहिँ देखाऊ भनेर सोध्यो। ल मैले मेट्छु सबै अनि ठ्याक्क यहाँ दुई चारवटा दुई चारवटा पोइन्ट लेख्दै लेख्दै जाऊँ। ल है त, एउटा स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्ट। यतापट्टि मैले लेख्छु स्केलर प्रोडक्ट, SCALR scalar, यतापट्टि स्केलर प्रोडक्टको बारेमा लेखौँ केही, यतापट्टि लेखौँ भेक्टर प्रोडक्ट है त। के भेक्टर प्रोडक्ट, भेक्टर प्रोडक्ट यो भनेको सुरुमा चाहिँ 1 नम्बर पोइन्ट हेरौँ। It is defined as product of magnitude of two vectors, and cosine angle between them, and cosine angle between them. यो भनेको स्केलर प्रोडक्ट हो। भनेपछि भेक्टर प्रोडक्टमा हामीले के लेख्छौँ भन्दा defined as product of magnitude of two vectors, magnitude of two vectors and sine angle between them, sine angle between them. यो भनेको स्केलर प्रोडक्ट भनेको स्केलर क्वान्टिटी हो। It is scalar quantity, it is scalar quantity, scalar quantity. यो भनेको के भन्दाखेरि भेक्टर क्वान्टिटी हो, भेक्टर क्वान्टिटी हो। Direction is find out by right hand rule. यसको चाहिँ direction is find out by right hand rule. Right hand रुलको use गरेर चाहिँ यसको चाहिँ डिरेक्सन फाइन्ड आउट गरिन्छ भेक्टरको, ठिक छ। अब थर्ड नम्बर पोइन्ट देखाउँ। It is cumulative, it is third number हेरौँ त। It is CUMMULATIVE, cumulative. Cumulative भनेको के हो भन्दाखेरि B vector dot A vector र A vector dot B vector चाहिँ इक्वल हुन्छ भने क्युमुलेटिभ हो है त। It is not cumulative, यो चाहिँ क्युमुलेटिभ होइन, it is not cumulative. Spelling बिग्रियो, CUMMULA, यो क्युमुलेटिभ होइन। किन होइन भन्दाखेरि B vector cross A vector भनेको minus of A vector cross कति हुन्छ, बी भेक्टर हुन्छ। अनि यो त हामीले अगाडि प्रोपर्टी यही हो भेक्टर प्रोडक्ट भनेर पढिसक्यौँ। यति भएपछि स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्टको के डिफ्रेन्स पनि सकियो है त। यसलाई स्क्रिनसट गर्नुपर्छ भने गर, होइन भने मैले मेटिदिएँ। ल अब अर्को क्वेसन हेरौँ है त। A force in newton expressed in vector notation as F vector भनेको 4i vector plus 7j vector minus 3k vector भन्छ। यसले फोर्स दिएर रहेछ है त। यो न्युमेरिकल रहेछ, मजाको न्युमेरिकल छ। यसलाई सोल्युसन हामीलाई के दियो भन्दा एउटा एफ भेक्टर दियो। एफ भेक्टर भनेको कति दियो, 4i vector minus sorry 4i vector plus 7j vector minus 3k vector. यो चाहिँ केमा छ अरे, युनिट चाहिँ न्युटनमा छ भनेर माथि लेखाएको छ है। Is applied on a body and produce a displacement. Displacement चाहिँ मिटरमा दियो भनेपछि डिस्प्लेसमेन्टलाई मैले के भन्छु भन्दा एक्स भेक्टर भन्छु है त, अथवा डिए भनौँ, डी भन्दा सजिलो होला। डी भेक्टर डिस्प्लेसमेन्ट, यसको यो पनि दियो भेक्टर फर्ममा दियो, कति दियो 3i vector minus, यो कति दियो भन्दा 3i vector minus 2j vector minus 5k vector minus 5k vector, ठिक छ। यो भनेको यो फोर्स दियो हामीलाई, डिस्प्लेसमेन्ट दियो भनेपछि हामीलाई के निकाल भन्छ भन्दाखेरि express power, power equal to what, power चाहिँ कति हुन्छ भनेर निकाल भन्छ। हामीलाई के थाहा छ, पावर, पावर भनेको रेट अफ डुइङ वर्क हो, भनेको वर्क डन बाई टाइम हो। रेट अफ डुइङ वर्क भनेको के हो, पावर हो, भनेको वर्क डन बाई टाइम हो। वर्क डन भनेको के हो भन्दा फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, भनेको के हो फोर्स र डिस्प्लेसमेन्टको डट प्रोडक्ट हो अथवा फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेको के हो F vector dot D vector. Direct लेख्छु है मैले यसलाई। यहाँ फोर्स भनेको F vector dot D vector हो बाई टाइम अरे यस्तो छ। टाइम पनि हामीलाई दिएछ होला, इन 4 सेकेन्ड भनेर रहेछ, भनेपछि हामीलाई के दियो अर्को टाइम पनि दिएछ है त।
टाइम भनेको कति दियो? 4 सेकेन्ड दियो, ठिक छ। अब भनेपछि एफ भेक्टर भनेको कति हो? यहाँ भ्यालु पुट गरौँ त, 4 I vector plus 7 j vector minus 3 k vector dot displacement भनेको यो दिएछ भेक्टर फर्ममा, ल लेखौँ 3 I vector minus 2 j vector minus 5 k vector by time. Time भनेको 4 सेकेन्ड दिएछ, 4 डाइरेक्ट यहाँ लेखिदिइहालेँ। अब यसको डट प्रोडक्ट खोलौँ त। डट प्रोडक्ट भनेको स्केलर फर्म भनेपछि यसले माथि स्केलर हो, स्केलर भनेपछि पावर केमा आउँछ? स्केलर हो, भेक्टर होइन पावर है, स्केलर भइहाल्यो। अब यसको चाहिँ स्केलर प्रोडक्ट कसरी गर्ने? आईको आईको कोफिसियन्ट मल्टिप्लाई गर्ने, जेको जेको, के को र के को कोफिसियन्ट मल्टिप्लाई गर्ने। 4 इन्टु 3, मैले यहाँ एकचोटि स्टेपै लेखिदिन्छु, 4 into 3 plus 7 into यहाँ जेको कोफिसियन्ट भनेको छ -2 प्लस प्लस यहाँ माइनस लेखेको -3 इन्टु यहाँ कति छ? -5 छ, -3 इन्टु -5 बाई कति आयो? 4 आयो, ठिक छ। यसलाई सल्भ गरौँ त, 4 3 जा 12 माइनस 7 2 जा 14 माइनस 5 3 जा माइनस र यो माइनस गर्दा प्लस भयो, प्लस 5 3 चाहिँ कति भयो? 15 बाई कति आयो? 4। अब यसलाई चाहिँ हामीले ट्याक्कै क्यालकुलेटरमा राखिदिन्छौँ। ट्याक्कै क्यालकुलेटरमा राख्दाखेरि यसको भ्यालु कति आउने रहेछ विचार गरौँ है त। कसरी राख्न पऱ्यो? 12 minus 14 plus 15 by 4 होइन त। यो गर्दाखेरि 3.25 वाट आउने रहेछ। कति आउने रहेछ? 3.25 वाट आउने रहेछ, जुन भनेको के भन्दाखेरि पावर हो। यसरी चाहिँ यो क्वेसन चाहिँ सल्भ भयो। अब हामी जाऊँ अर्को नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ त भन्दा ल 14 नम्बरको, the scalar product of two vectors is equal to the magnitude of vector product, what is the angle between two vector भन्नु। यो पनि क्वेसन भेक्टरबाटै सोध्यो है त। ल यो मेटौँ है त, यसलाई मेट्छु म, मेटेर चाहिँ अब नयाँ क्वेसन चाहिँ सुरु गर्छु। के दियो भन्दाखेरि हामीलाई scalar product of two vectors, मानौँ दुईवटा भेक्टर छन् अरे है, ए भेक्टर छ अरे एउटा, अर्को चाहिँ कति छ? बी भेक्टर छ। ए भेक्टर र बी भेक्टर भनेको दुईवटा भेक्टर छन् अरे, तिनीहरूको स्केलर प्रोडक्ट र डट प्रोडक्ट चाहिँ के छ? इक्वल छ भने तिनीहरू बिचको एङ्गल कति होला भन्नु। कन्डिसन गिभन के दियो हामीलाई भन्दाखेरि यस्तो दियो के, गिभन भनेको A vector dot B vector equal to A vector cross कति हो? क्रस बी भेक्टर दियो, ठिक छ। अब डट प्रोडक्ट भनेको के हो हामीलाई थाहा छ, एबी कस थिटा हो। क्रस प्रोडक्ट भनेको कति हो? AB sine theta. AB AB cancel out भयो भनेपछि के आयो यहाँ? कस थिटा इक्वल टु कति आयो यहाँ? साइन थिटा आयो, हो कि होइन? अब मैले यहाँ के गर्छु भन्दाखेरि यसलाई सजिलो गराउन यो साइन थिटालाई चाहिँ यतापट्टि ल डिभाइड गर्छु भनेपछि के आयो? होइन त्यस्तो गर्दिनँ मैले, यो कस थिटालाई यतापट्टि ल्याएर डिभाइड गर्छु। यो गर्दाखेरि 1 इक्वल टु कति भयो? साइन थिटा बाई के आयो भन्दाखेरि कस थिटा आयो। अब यो sine theta by cos theta भनेकोलाई मैले के लेख्छु भन्दा टेन थिटा इक्वल टु कति आयो? 1 आयो। त्यही भएर यहाँ थिटा भनेको कति भयो? Tan inverse 1। Tan inverse 1 भनेको कति डिग्री? 45 डिग्री भनेपछि 45 डिग्री एङ्गल रहेछ, सकिहाल्यो कुरो है त। अब अर्को क्वेसन हेरौँ है, यसको बीमा पनि ठ्याक्कै त्यस्तै त्यस्तै क्वेसन छ त्यो 14को बी। कुनै पनि मैले अङ्क लेखिदिएको थिएँ नि, यसमा चाहिँ लेखेँ। What is the dot product of two vector magnitude भनेपछि दुईवटा भेक्टर रहेछन्। ल ए भेक्टरको म्याग्निच्युड पनि दियो हामीलाई यहाँ, ए भेक्टरको म्याग्निच्युड चाहिँ 3 रहेछ अरे, ठिक छ। बी भेक्टरको म्याग्निच्युड चाहिँ कति छ भन्दाखेरि 5 छ। दुईवटा भेक्टर्स तिनीहरूको म्याग्निच्युड दियो 3 and 5। If the angle between them is 60 भनेपछि कति सजिलो क्वेसन। थिटा भनेको कति डिग्री रहेछ भन्दा 60 डिग्री रहेछ दुईवटा बिचको एङ्गल। हामीलाई के निकाल भने डट प्रोडक्ट निकाल भनेको एकदम easy question. A vector dot B vector भनेको कति हो? एबी कस थिटा। ल पुट गरौँ त, ए भनेको 3 इन्टु बी भनेको 5 इन्टु कस कति आयो? 60 डिग्री इन्टु कति आयो? कस 60 डिग्री। 5 3 चाहिँ कति आयो? 15 cos 60 degree. 15 cos 60 degree भनेको कति हुन्छ? अब झ्याप झ्याप क्यालकुलेटर थिचिहालौँ। यो भनेको कति हुने भयो? 15 कस 60 भनेको 7.5 रहेछ। सकिहाल्यो, कति रहेछ? 7.5। यसको युनिट केही दिएन, यति न्युटन यति न्युटन केही दिएर आयो, लेख्न भन्दै केही पनि दिएन भनेपछि लेख्न परेन है त। यो क्वेसन पनि सकियो। यति भएपछि ग्रुप बीका सबै क्वेसनहरू सकिसक्यो है त। अब जाऊँ ग्रुप सीमा। ग्रुप सीमा क्वेसन के के छन् त? ल 15 को हेरौँ है त।
What is projectile भनेर चाहिँ यो पनि मैले अगाडि एउटा भिडियोमा चाहिँ गराइसकेको छु, त्यो भिडियोको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु होइन। यहाँ चाहिँ तिनवटा न्युमेरिकल पनि सोधेको रहेछ, तिमीहरूले सरसर्ती हेर होइन, जानेनौ भने चाहिँ यसको चाहिँ मैले अगाडि नै अलरेडी एउटा भिडियो बनाइसकेको छु, त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट चाहिँ त्यो खोजेर चाहिँ तिमीले हेर है त। अब म सिधा जान्छु 16 नम्बरको क्वेसनमा। 16 नम्बरको क्वेसनमा के भन्छ भन्दाखेरि यो लास्ट क्वेसन हो, state and explain zeroth law of thermodynamics भन्छ। जिरोथ ल अफ थर्मोडाइनामिक्स भनेर सोध्यो भनेपछि हामीलाई थर्मोडाइनामिक्सबाट चाहिँ यसले क्वेसन सोध्न खोज्यो। जिरोथ ल अफ थर्मोडाइनामिक्स भनेको के हो, सुरुमा स्टेट गर्न पर्यो अनि त्यसपछि यसलाई एक्सप्लेन गर भन्छ होइन त। ल मैले स्टेट पनि लेख्छु है त, zeroth law of thermodynamics, zeroth law of thermodynamics, DYNAMICS thermodynamics, zeroth law of thermodynamics. Zeroth law of thermodynamics के हो, सुरुमा चाहिँ मैले फिगर बनाउँछु एउटा है त। मानौँ यस्तो चाहिँ एउटा के हो कन्टेनर हो, ठिक छ। यो भनेको के हो इन्सुलेटिङ, यसमा चाहिँ के छ इन्सुलेटिङ वाल छ, एलएटी, यो भनेको के भन्दा इन्सुलेटिङ वाल हो, ठिक छ। र यहाँनिर चाहिँ यस्तो गरेर चाहिँ सिस्टम चाहिँ बनाइएको छ। यो चाहिँ के हो ए हो, यो चाहिँ बी हो र यो चाहिँ के हो सी हो। ए र बी को बिचमा चाहिँ के छ इन्सुलेटिङ वाल छ, SULATING, यो भनेको के कुन वाल हो इन्सुलेटिङ वाल हो। अनि यो ए र सी अनि बी र सी को बिचमा यो जुन वाल छ यो भनेको के हो कन्डक्टिङ वाल हो, conducting wall, CONDUCTING, conducting wall हो। यो किन इन्सुलेटिङ हो किन कन्डक्टिङ वाल हो भनेर चाहिँ मैले भन्छु। सुरुमा चाहिँ यो फिगर चाहिँ यस्तो भन्छ है, जिरो ल अफ थर्मोडाइनामिक्सको। ए भन्ने एउटा सिस्टम हो, यसमा सर्टेन टेम्परेचर छ, बी भन्ने सिस्टममा सर्टेन टेम्परेचर के अरे अब्जेक्टमा सर्टेन टेम्परेचर छ, सी भन्नेमा के छ सर्टेन टेम्परेचर छ। अब यो जिरो ल अफ थर्मोडाइनामिक्स चाहिँ के भन्छ भन्दाखेरि when two bodies are, when two separated bodies, लेखौँ है त, when two separated bodies of different temperature is in thermal equilibrium with, is in thermal equilibrium, THERML, thermal equilibrium, EQUILIBRI, thermal equilibrium with third bodies, with third BODY body, then third body, then first two bodies, themselves must be in thermal equilibrium, thermal equilibrium. यसले भन्न खोजेको के भन्दाखेरि दुईवटा सेपरेट बडिजहरू छन् जुन चाहिँ के छन् डिफ्रेन्ट टेम्परेचरका छन्, र तिनीहरू चाहिँ के छन् कुनै एउटा अर्को बडीसँग चाहिँ के छ दुईवटै बडी थर्मल इक्विलिब्रियममा छन् भने फर्स्टका ती दुईवटा बडी पनि के हुन्छन् थर्मल इक्विलिब्रियममा हुन्छन् भनेर भन्नु खोजेको। मानव यो ए भन्ने एउटा बडी हो र बी भन्ने एउटा बडी हो, यसमा चाहिँ एउटा थिटा वान चाहिँ टेम्परेचर छ यसको, र यसको चाहिँ टेम्परेचर थिटा टू छ र अनि यसको टेम्परेचर थिटा छ भनेपछि ए र सी चाहिँ थर्मल इक्विलिब्रियममा छन्। थर्मल इक्विलिब्रियममा छन् भनेपछि ए र सीको के अरे ऊ चाहिँ कति छ भन्दा थिटा छ। ए र सीको चाहिँ थर्मल इक्विलिब्रियम भनेको के भन्दा टेम्परेचर सेम हो, ए र सीको टेम्परेचर सेम भनेपछि सीको टेम्परेचर पनि थिटा छ, ए को टेम्परेचर थिटा छ। र अर्को बडी यो बी र सी पनि थर्मल इक्विलिब्रियममा छन् भनेपछि के हुन्छ सीको टेम्परेचर पनि थिटा र बीको टेम्परेचर पनि कति हुन्छ थिटा हुन्छ। भनेपछि यसबाट के थाहा पायो भन्दाखेरि यो फर्स्ट बडी हो ए र बी दुवैको टेम्परेचर पनि के हुन्छ थिटा हुन्छ भनेपछि यो दुईवटा पनि के हुन्छ थर्मल इक्विलिब्रियममा हुन्छन् भन्ने थाहा भयो। अब यहाँ हेरौँ है, यो भनेको के भन्दाखेरि यो एबिसी भन्ने तिनवटालाई चाहिँ यहाँ राख्नका लागि बनाएको यो वाल हो जुन चाहिँ के भन्छ इन्सुलेटिङ हुनुपर्छ। इन्सुलेटिङ नभए कन्डक्टिङ वाल भयो भने के हुन्छ भन्दाखेरि यसले चाहिँ हिटको चाहिँ कन्डक्सन हुन्छ होइन, कन्डक्सन भएपछि हिट चाहिँ बाहिर बाहिर फ्लो हुन्छ, बाहिर बाहिर यतिकै सेलाएर जान्छ होइन, त्यही भएर चाहिँ यसका लागि यहाँ बाहिरबाट इन्सुलेटिङ वाल राख्यो। अनि यो ए र सी अनि बी र सी जोन्नीमा चाहिँ कन्डक्टिङ वाल राख्यो। किन कन्डक्टिङ वाल राख्यो भन्दाखेरि ए र सीलाई यो ए र बीलाई चाहिँ कुनै एउटा थर्ड पार्टी भनौँ न यो थर्ड यो बडीसँग चाहिँ थर्मल इक्विलिब्रियममा लान छ। थर्मल इक्विलिब्रियममा लान चाहिँ त्यहाँ के हुनु पर्यो हिट एक्सचेन्ज हुनु पर्यो नि त। हिट एक्सचेन्ज हुनका लागि हामीले यहाँ कन्डक्टिङ वाल राखियो।
अनि त्यसपछि ए र बीको बिचमा इन्सुलेटिङ वाल राख्यो। किन ए र बीको बिचमा चाहिँ इन्सुलेटिङ वाल राखियो भन्दाखेरि यदि यो ए र बीमा चाहिँ फेरि यो हिट एक्सचेन्ज भएर पनि तिनीहरू थर्मल इक्विलिब्रियममा जान सक्छन्, यो जिरो ल अफ थर्मोडाइनामिक्स भनेको कन्डिसन चाहिँ फुलफिल नहुन सक्छ। त्यही भएर त्यहाँ इन्सुलेटिङ वाल राखेको, जसले गर्दा ए र बी बिचको बीमा चाहिँ हिटमा चाहिँ डाइरेक्ट एक्सचेन्ज नहोस् र यो सीको मार्फतै यी दुईटा चाहिँ थर्मल इक्विलिब्रियममा भएको चाहिँ हामीले देख्न पाइयोस् भनेर चाहिँ हामीले यहाँ इन्सुलेटिङ वाल चाहिँ राखिएको है त। यसलाई चाहिँ तिमीहरूले ठ्याक्क भाषा मिलाएर चाहिँ लेख्यो, खासै धेरै अप्ठ्यारो कुरो केही छैन यसलाई एक्सप्लेन गर्न। दुईवटा बडी लिने, यी दुईवटा बडी चाहिँ के छ डिफ्रेन्ट टेम्परेचरको छन् र यो सी भन्ने चाहिँ कुनै एउटा बडी छ जसको टेम्परेचर के छ ए र बीको भन्दा पनि के छ डिफ्रेन्ट छ। अनि तिनीहरू बिचमा चाहिँ यो इन्सुलेटिङ वाल राख्ने, यहाँ कन्डक्टिङ वाल हुन्छ, यहाँ चाहिँ इन्सुलेटिङ वाल हुन्छ। अनि आफ्टर सर्टेन टाइम छोडिदिएपछि तिनीहरूमा हिट एक्सचेन्ज हुन्छ र अनि फाइनल टेम्परेचर नाप्दाखेरि ए र बीको चाहिँ सेम टेम्परेचर आउँछ। त्यही भएर यी दुईवटा अनि यो फर्स्ट टू बडी चाहिँ भनेको ए र बी चाहिँ थर्मल इक्विलिब्रियममा छन् भनेर हामीले थाहा पाउँछौँ भनेर चाहिँ लेख्ने हो। यो खासै गाह्रो कुरा भएन। अब अर्को क्वेसनमा जाउँ है त। Using the method of dimension, derive an expression for the force acting on a particle of mass m moving with velocity v in a circle of radius r भनेर सोध्यो है त। अब यो मैले मेट्छु, मेटेर चाहिँ यस्तो क्वेसन चाहिँ जेनरली सोधिरहेको छ है यो युनिट डाइमेन्सनबाट। 4 मार्क्समा सोध्यो भने यो युनिट डाइमेन्सनको मेथड युज गरेर चाहिँ इक्वेसन प्रुफ गर भनेर चाहिँ हामीलाई सोध्छ। यसको लागि एउटै स्टेप फलो गर्ने, हरेक क्वेसनमा चाहिँ त्यही स्टेप फलो गर्दै भइहाल्छ है त। हामीलाई के के दियो, फोर्सको इक्वेसन निकाल भन्छ है त। हामीलाई त्यो भेलोसिटी दियो, हामीलाई सुरुमा के दियो भन्दा भिएलओसिआइटिआई भेलोसिटी दियो हामीलाई कति छ भी, अनि रेडियस अफ पाथ पनि दिएछ हामीलाई। रेडियस अफ पाथ सर्कलमा घुमेको भने त्यसको रेडियस हामीलाई कति दिएछ भन्दाखेरि आर दिएछ। अनि हामीलाई के निकाल भन्छ, फोर्सको एक्सप्रेसन निकाल भन्छ, ठिक छ। अनि हामीलाई मास पनि दिएछ होला, बडीको मास पनि दिएछ, मास अफ बडी पनि दिएछ, फोर्सलाई पछि हामीलाई मास पनि दिएछ, हामीलाई मास पनि हामीलाई कति दिएछ, यम दिएछ। फोर्स निकाल भन्छ, फोर्सको इक्वेसन निकाल भन्छ। भनेपछि हामीले के सपोज गरिदिन्छौँ भन्दा यम चाहिँ एफ भन्ने चाहिँ यमसँग डाइरेक्टली प्रपोर्सनल छ, एफ भन्ने चाहिँ आरसँग डाइरेक्टली प्रपोर्सनल छ र यो एफ भन्ने चाहिँ भीसँग डाइरेक्टली प्रपोर्सनल छ भनेर चाहिँ मानिदिन्छ। भनेको एफ डाइरेक्टली प्रपोर्सनल टु यमको पावर ए, ठिक छ, भीको पावर बी, आरको पावर कति सी। मैले यो पावरमा किन लेखेँ भन्दाखेरि यसको इक्वेसन के आउँछ भन्ने मलाई थाहा छ। लास्टमा हामीले सल्भ गर्दै गयौँ भने यसको इक्वेसन भनेको F equal to MV square by R भनेर चाहिँ आउँछ थाहा छ। Directly proportional, directly proportional, directly proportional, कुन पावरसम्म, A power, B power, C power. अब यहाँबाट एबिसीको भ्यालु निकाल्यौँ भने त हामीले चाहिँ यो इक्वेसन ठ्याक्कै यो फर्ममा चाहिँ पाउँछ। भन्नु खोज्छ ए को भ्यालु चाहिँ 1 आउँछ होइन, बीको भ्यालु चाहिँ कति आउँछ 2 आउँछ र सीको भ्यालु चाहिँ कति आउँछ -1 आउँछ है त। यो हामीलाई डाइरेक्टली प्रपोर्सनल टु जे जे दिन्छ, खासै यो धेरै यो टेन्सन लिनु पर्दैन। हामीलाई फोर्सको इक्वेसन निकाल्यो भने फोर्स लेख्ने, यो चाहिँ डाइरेक्टली प्रपोर्सनल टु यहाँ जे जे छन् तिनीहरूको पावर एबिसी भनेर लेखिदिने, सबैमा त्यही गर्ने है। अब यो डाइरेक्टली प्रपोर्सनल साइन हटाउनलाई मैले एउटा कन्सट्यान्ट लिन पर्ने हुन्छ। मैले यहाँ कन्सट्यान्ट लिन्छु, एफ इक्वल टु के हो, एमको पावर ए, भीको पावर बी, आरको पावर सी। के भनेको के भन्दाखेरि युनिटलेस कन्सट्यान्ट हो है त। ल, के भनेको युनिटलेस कन्सट्यान्ट हो। युनिटलेस किन लेखेँ भन्दाखेरि यदि यो के भनेको युनिटलेस होइन भने त हामीलाई यसको युनिट थाहा हुन्न, यसको युनिट त थाहा पाउनु पऱ्यो नि त, नत्र भने त फेरि यो डाइमेन्सन मेथडबाट गर्दाखेरि त यसको युनिट थाहा पाएन भने डाइमेन्सन लेख्न सकिन्न, अनि मेथडै फेल खान्छ। त्यही भएर यो के चाहिँ के हो युनिटलेस कन्सट्यान्ट हो भनेर चाहिँ मैले माने। अब सबैको चाहिँ डाइमेन्सन फर्मुला लेख्नु त, एलएचएसमा के छ फोर्स छ, फोर्सको डाइमेन्सनल फर्मुला भनेको एलटी -2 हुन्छ, एमएलटी सरी खालि उ लेख्न आएछ मलाई यहाँ फेरि एमएलटी -2 भयो। यो फोर्सको चाहिँ के हो डाइमेन्सनल फर्मुला हो। के भनेको के हो युनिटलेस हो भने चाहिँ यसको डाइमेन्सन फर्मुला हुन्छ हुँदैन। मास भनेको मासको चाहिँ के हो भन्दाखेरि डाइमेन्सनल फर्मुला यम हो, ठिक छ, यमको पावर ए। अनि भी भनेको के हो भन्दाखेरि भेलोसिटी हो, भेलोसिटीको भनेको के हो एलटी -1 भयो, यसको पावर बी, ठिक छ। अनि के हो आर, आर भनेको रेडियस हो, रेडियस भनेको के हो त लेन्थ जस्तै हुन्छ भनेपछि यसको उयो चाहिँ के हुन्छ यल हुन्छ, यसको पावर कति छ सी। अब हेरौँ है त यहाँ एलएचएसमा कति आयो के भयो भन्दाखेरि M LT -2, MLT -2 equal to कति भयो यहाँ एमको पावर ए, अब यतापट्टि यलको पावर यहाँ चाहिँ के आउँछ यलको पावर बी, टीको पावर कति आउँछ माइनस बी हुने भयो, ठिक छ, बीले भित्र खोलिदिएको। अनि यतापट्टि एलको पावर कति आउँछ सी आउँछ। अब यहाँ एलको सेम बेस छ, यल एल भनेको सेम बेस छ भनेपछि पावर एड गर्न पाइयो। यसलाई अझ एक स्टेप सल्भ गरौँ, एमएलटीको पावर कति -2 भनेको कति हुने भयो, अलिक बुझिएन यो, एमएलटीको पावर माइनस 2 भनेको कति हुने भयो? एमको पावर ए, एलको पावर कति बी प्लस सी, अनि टीको पावर कति हुन्छ माइनस बी। भनेपछि यसको कोफिसियन्टहरू इक्वेट गरिदिउँ त ल। यसको पावर इक्वेट गर्दा एमको पावरमा कति छ 1 छ, यहाँ एमको पावरमा ए छ भनेपछि ए इक्वल टु कति भयो 1 हुने भयो, ठिक छ। यहाँ चाहिँ एलको पावरमा कति छ बी प्लस सी छ, एलको पावरमा कति छ यहाँ बी प्लस सी छ, यहाँ एलको पावरमा कति छ 1 छ, बी प्लस सी भनेको कति आउनु पऱ्यो भ्यालु आउनु पऱ्यो 1, यसलाई इक्वेसन फर्स्ट भनौँ। अनि यहाँ टीको पावरमा कति छ माइनस बी छ, हेरौँ यहाँ टीको पावरमा माइनस बी छ, यहाँ टीको पावरमा कति छ माइनस 2 छ भनेपछि त्यसरी यहाँ बीको भ्यालु चाहिँ कति आउने 2 आउने भयो। अब बीको भ्यालु चाहिँ इक्वेसन 1मा पुट गर्दाखेरि सीको भ्यालु ल अब यहाँ फ्रम इक्वेसन 1 लेखौँ न, फ्रम इक्वेसन 1 यो चाहिँ बीको भ्यालु चाहिँ मैले इक्वेसन 1मा पुट गर्दाखेरि बीको भ्यालु कति आएको 2 प्लस सी भनेको कति आयो 1 भयो, ठिक छ। सी भनेको 1 माइनस 2 भयो, त्यही भएर सी भनेको कति आयो माइनस 1 भयो। अब यो एबिसीको भ्यालु चाहिँ मैले कहाँ राखिदिएँ भन्दाखेरि यहाँनिर राखिदिएँ, ल ठिक छ। एबिसीको भ्यालु चाहिँ मैले कहाँनिर राखिदिएँ, यसलाई इक्वेसन फर्स्ट भनौँ, यसलाई इक्वेसन सेकेन्ड भनौँ, ल ठिक छ। अब मैले यहाँ के गर्छु भन्दाखेरि एबिसीको भ्यालु चाहिँ इक्वेसन यो फर्स्टमा चाहिँ ल राखिदिन्छु, यो चाहिँ मैले मेटिदिएँ अब है। फ्रम इक्वेसन 1, फ्रम इक्वेसन 1, इक्वेसन 1मा हेरौँ है त, एफ इक्वल टु के हुन्छ एबिसीको भ्यालु हाल्दाखेरि एफ इक्वल टु के एमभी, भीको पावरमा कति छ बी छ, बीको भ्यालु कति आएको 2, एमभी स्क्वायर इन्टु आरको पावरमा कति आएको सी, सीको भ्यालु कति आएको माइनस 1। भनेपछि यसलाई एरेन्ज गरौँ, F equals to KMV square by यो आर चाहिँ तल जाँदाखेरि के हुन्छ आर। अब यसमा चाहिँ F equal to KMV square by R भइहाल्यो होइन, हामीले निकाल्न पनि F equal to MV square by R आउँछ है फोर्सको युनिट। अब यसबाट चाहिँ हामीले यो युनिट डाइमेन्सन मेथडबाट चाहिँ के कन्सटेन्टको भ्यालु चाहिँ निकाल्न सक्छ, भ्यालु चाहिँ कति हुन्छ भनेर थाहा पाउन सक्दैनौँ, त्यही भएर टेक के इक्वल टु 1 हामीले मैले के इक्वल टु 1 लिएँ, टेक के इक्वल टु 1 जहिले यही गर्ने है। एफ भनेको कति हुन्छ भन्दाखेरि एमभी स्क्वायर बाई are हुन्छ, जुन भनेको के भन्दा रिक्वायर्ड। ल अब अर्को क्वेसन चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि can there be a physical quantity with no dimension and no unit भनेर सोधेको छ। यसले भन्न खोजेको के भन्दाखेरि कुनै एउटा फिजिकल क्वान्टिटी पोसिबल छ जसको चाहिँ युनिट पनि छैन डाइमेन्सन पनि छैन, युनिट पनि नभएको डाइमेन्सन पनि नभएको फिजिकल क्वान्टिटी पोसिबल छ कि छैन? यो चाहिँ छ है, एन्सर चाहिँ छ हुन्छ, यस्तो छ। किन छ भन्दाखेरि हामीले स्ट्रेन हेरौँ न, स्ट्रेन भनेको लङ्गिच्युडिनल स्ट्रेन लिन्छु मैले अहिले, लङ्गिच्युडिनल स्ट्रेनको कुरा गरेँ। लङ्गिच्युडिनल स्ट्रेन भनेको चेन्ज इन लेन्थ भयो ओरिजिनल लेन्थ हो, डेल्टा एल भनेको चेन्ज इन लेन्थ भयो ओरिजिनल लेन्थ, चेन्ज इन लेन्थको युनिट पनि के हो मिटर, ठिक छ। ओरिजिनल लेन्थको पनि के युनिट के हो meter, meter meter cancel out भयो, स्ट्रेन भनेको के भयो युनिटलेस भयो, भनेको के भयो युनिटलेस, UNITLES unitless भयो होइन। तर यो के हो फिजिकल क्वान्टिटी हो, त्यही भएर चाहिँ यो स्ट्रेनको मैले इक्जाम्पल मात्रै दिएँ, यस्ता धेरै क्वान्टिटीहरू छन्, युनिटलेस र डाइमेन्सनलेस पनि फिजिकल क्वान्टिटीहरू चाहिँ पोसिबल छ। यसको एन्सर चाहिँ यस्तो पोसिबल छ भनेर चाहिँ हामीले लेख्न पऱ्यो। र अब अर्को क्वेसन चाहिँ हामीलाई के भन्छ भन्दाखेरि एउटा इक्वेसन दिएछ हामीलाई। इक्वेसन कस्तो दिएछ भन्दा y equal to a plus bt plus ct square भनेर दिएछ। y भनेको के हो डिस्प्लेसमेन्ट हो, के हो डिस्प्लेसमेन्ट, y भनेको डिस्प्लेसमेन्ट हो, ठिक छ। भने अनि यहाँ t भनेको के हो भन्दा यो उसमा चाहिँ टाइम हो। भने एबिसी को युनिट र डाइमेन्सन के हुन्छ निकाल भनेर हामीलाई भन्छ। हामीलाई चाहिँ यो क्वेसन सल्भ गर्न भन्दा चाहिँ हामीले पहिला के बुझ्नुपर्छ भन्दाखेरि y को युनिट जे छ a plus bt plus ct square, यो y को चाहिँ जे युनिट आउँछ यो भनेको पछाडि भएको यो आरएक्समा भएको a plus bt plus ct स्क्वायरको unit पनि सेम हुनुपर्छ। अनि यिनीहरू के छन् भन्दाखेरि मल्टिप्लाइड भर्जनमा छैनन्, यिनीहरू चाहिँ एडिसनको फर्ममा छन्। एडिसनको फर्ममा छन् भनेपछि कुनै दुईवटा फिजिकल क्वान्टिटी एड हुन्छ भने त्यो भनेको सेम युनिट र सेम डाइमेन्सन भएको फिजिकल क्वान्टिटी मात्रै हामीले एड गर्न सकिन्छ। जस्तै एउटा फर्मुला हेरौँ, हामीलाई के थाहा छ S equal to ut plus half at square भन्ने फर्मुला थाहा छ, ठिक छ। युटी you र टीको युटीको युनिट निकालौँ त, यु भनेको भेलोसिटी हो meter per second into time भनेको के हो सेकेन्ड, भनेपछि युटीको युनिट पनि कति आयो मिटर आयो। अब पछाडिको हाफ एटी स्क्वायरको पनि युनिट निकाल, half at square, half at square भनेको 1/2 इन्टु एसिलेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर हो कि होइन? हो नि, हाफ यस्तो होइन नि त, 1/2 एटी स्क्वायर भनेको त यस्तो हो, हाफ एटी स्क्वायर हो। 1/2 इन्टु एसिलरेसन भनेको के हो मिटर पर सेकेन्ड स्क्वायर हो, इन्टु टाइम भनेको कति second square, second square second square cancel भयो। हाफको चाहिँ युनिट हुने कुरा भएन, हाफ एटी स्क्वायरको युनिट भयो के आयो मिटर आयो। भनेपछि यहाँ त युटीको युनिट र 1/2 एटी स्क्वायर यसको युनिट चाहिँ हुन्छ भनेपछि सेम सेम युनिट भएका मात्रै जोड घटाउ गर्न चाहिँ मिल्छ। मल्टिप्लाई चाहिँ फरक फरक युनिट भएका पनि गर्न मिल्यो, तर जोड घटाउ गर्नका लागि सेम युनिट हुनुपर्छ। अब हामीले चाहिँ यहाँ वाइको युनिट र यो ए को युनिट अनि बीटीको युनिट र सिटी स्क्वायर तिनटैको युनिट चाहिँ के हुनु पर्यो, वाइसँग चाहिँ बराबर हुनु पर्यो। नत्र भने चाहिँ यो इक्वेसन चाहिँ के हुन्छ डाइमेन्सनली करेक्ट हुनु। डाइमेन्सनली करेक्ट हुनलाई यताको र यताको इक्वेसन के अरे युनिट सेम हुनु पर्यो। यसको युनिट भनेको डिस्प्लेसमेन्ट हो, यताको युनिट भनेको के हुन्छ भन्दाखेरि मिटर हुन्छ, ठिक छ। भनेपछि यसमा चाहिँ ए को युनिट पनि के हुनु पर्यो, मिटर हुनु पर्यो। यो बीटीको युनिट पनि मिटर हुनु पर्यो, सिटी स्क्वायरको युनिट पनि के हुनु पर्यो, मिटर हुनु पर्यो। तब मात्र यो इक्वेसन चाहिँ डाइमेन्सनली करेक्ट हुन्छ। अब चाहिँ हामीले यही कन्सेप्टलाई चाहिँ युज गरेर यो क्वेसनलाई सल्भ गरौँ है त। अब यसको चाहिँ डाइमेन्सनल फर्मुला लेखौँ त। डाइमेन्सन अफ फर्मुला why भनेको डिस्प्लेसमेन्ट हो, भनेपछि यसको डाइमेन्सनल फर्मुला यल भइ नै हाल्यो। L equal to dimension of A हुने भयो plus dimension of B into dimension of T, T भनेको टाइम, यसको डाइमेन्सन फर्मुला के हुन्छ टी हुन्छ, प्लस डाइमेन्सन अफ सी, ठिक छ, इन्टु टी स्क्वायर, यसको डाइमेन्सनल फर्मुला भनेको के हुन्छ क्यापिटल टी स्क्वायर हुने भयो है त। अब हामी मैले अघि नै के भनेको थिएँ भन्दाखेरि यो ए को यो जुन यो वाइको चाहिँ युनिट जे हुन्छ अथवा डाइमेन्सन जे हुन्छ ए को डाइमेन्सन पनि त्यही हुन पर्यो। For dimensionally correct, for dimensionally correct, for dimensionally correct, यो चाहिँ डाइमेन्सनली करेक्ट हुनुको लागि के हुनु पर्यो भन्दाखेरि हाम्रो यता हेरौँ है त। ए को युनिट जे छ एलको युनिट पनि के अरे यो वाइको युनिट पनि त्यही हुनु पर्यो, अथवा वाइको युनिट जे छ ए को युनिट त्यही हुनु पर्यो। भनेपछि ए को डाइमेन्सन भनेको के आयो एल। यसको युनिट अफ ए निकालिदिइहालेँ म यहाँ। हामीलाई unit of A भनेको के रहेछ भन्दाखेरि मिटर रहेछ है त। अब हामीले बिटी, अब यसलाई चाहिँ मैले कसरी लेख्न सक्छु भन्दाखेरि बीको यो इन्टु टी, यो पनि के हुनु पर्यो भन्दाखेरि वाइको चाहिँ डाइमेन्सनसँग इक्वल हुनु पर्यो अथवा ए को डाइमेन्सनसँग इक्वल हुनु पर्यो। ए को डाइमेन्सनसँग इक्वल भएन भने यो जोड घटाउ गर्न मिल्दैन, त्यही भएर ए को डाइमेन्सनसँग मैले इक्वल गर्छु। ए को डाइमेन्सन भनेको कति हो यल हो, यस्तो भएर ठिक छ। अब बीको डाइमेन्सन भनेको यो टीलाई चाहिँ यहाँलाई डिभाइड गर्न पर्यो, गर्दाखेरि के भन्दा यल टीको पावर कति -1 आयो। अब युनिट अफ बी निकालौँ त यो यसबाट, युनिट अफ बी, बीको युनिट भनेको मिटर पर सेकेन्ड भइहाल्यो, ठिक छ। भनेको बी भनेको के रहेछ मिटर पर सेकेन्ड भेलोसिटी हुन सक्यो है त। अब सिटी स्क्वायर, अब सिटी स्क्वायरको के छ त, सिटी स्क्वायरमा सी पछि टी स्क्वायर, यसको युनिट भनेको एसँग अथवा बीटीसँग, बीटी मात्रै जुनसँग पनि यो बी र टी जुन छ यससँग चाहिँ इक्वल हुन्छ। बीटीको युनिट कति आउँछ त, बीटीको युनिट पनि कति आउँछ भन्दाखेरि मिटरै आउँछ, अथवा यसलाई सिटी स्क्वायरको डाइमेन्सन चाहिँ ए को डाइमेन्सनसँग इक्वल गरिदिएँ मैले। सिटी स्क्वायरको डाइमेन्सन भनेको ए को डाइमेन्सनसँग इक्वल गर्दा यल आयो। पछि डाइमेन्सन अफ सी भनेको कति आयो भन्दाखेरि यल टीको पावर -2 आयो। यसलाई यता जाँदाखेरि वान बाई टीको बाई टी स्क्वायर हुन्छ अरे, त्यो तलपट्टि भएको टी स्क्वायर माथि आउँदा यल टीको पावर -2 आयो। भनेपछि यसको युनिट, अब युनिट अफ सी निकालौँ। युनिट अफ सी भनेको कति हो मिटर पर कति आयो सेकेन्ड स्क्वायर आयो। यो चाहिँ हाम्रो लास्ट क्वेसन। यसरी चाहिँ हामीले यो क्वेसनलाई चाहिँ सल्भ गर्न सक्छौँ। यति भइसकेपछि हामीले फर्स्ट टर्मिनल इक्जाममा सोधेको एउटा कम्प्लिट सेट चाहिँ सल्भ गऱ्यौँ है त।